जसमा चाहिँ हामीले सर्फेस सोर्सेसको बारेमा पढ्यौँ। त्यसपछि सर्फेस सोर्सेसको बारेमा पढ्दाखेरि डिफ्रेन्ट टाइप्स अफ सर्फेस सोर्सेसको कुरा गऱ्यौँ, जसमा स्ट्रिम, रिभर, लेक, पोन्डको कुरा गरेका छौँ र इम्पाउन्डेड रिजर्भयर भन्ने के हो भन्ने कुरा पनि गरेका छौँ। यसरी इम्पाउन्डेड रिजर्भयरको कुरा गरिरहँदाखेरि क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भयर कति हुनसक्छ त भन्ने यो हाम्रो एउटा मास कर्भ मेथडबाट, एनालाइटिकल मेथडबाट हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ एउटा क्वेसन राखेको छु, जसमा चाहिँ डिमान्ड अफ वाटर चाहिँ 6202 million litre per month छ र यहाँ चाहिँ इन्फ्लो अफ the river दिएको छ। इन्फ्लो अफ the river चाहिँ हाम्रो मिटर क्युब पर सेकेन्डमा दिएको छ। मिटर क्युब पर सेकेन्डमा दिएको छ भने हाम्रो डिमान्ड चाहिँ मिलियन लिटर पर मन्थमा छ, फ्लो चाहिँ मिटर क्युब पर सेकेन्डमा छ भने त्यो फ्लोलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ, मिलियन लिटर पर मन्थमा चेन्ज गर्नुपर्ने हुन्छ। मिलियन लिटर पर मन्थमा चेन्ज गर्नुको लागि number of days in January, February, March, each and every मन्थमा कति डे हुन्छ भन्ने कुरा हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले मिलियन लिटर यो जुन हाम्रो इन्फ्लो छ रिभरको त्यसलाई पनि मिलियन लिटर पर डेमा चेन्ज गर्नुपर्छ र त्यो अनुसार चाहिँ हामीले के गर्छौँ, त्यो अनुसार चाहिँ हामी इन्फ्लो निकालिसकेपछि डिमान्ड, डिमान्ड पछि हाम्रो क्युमुलेटिभ इन्फ्लो, क्युमुलेटिभ इन्फ्लो पछि क्युमुलेटिभ डिमान्ड, क्युमुलेटिभ डिमान्ड पछि क्युमुलेटिभ सरप्लस र सरप्लस भन्ने बित्तिकै इन्फ्लो माइनस डिमान्ड गर्दाखेरि पोजिटिभ आयो भने सरप्लस र इन्फ्लो माइनस डिमान्ड गर्दाखेरि नेगेटिभ आयो भने त्यसलाई हामीले डिफिसियन्ट भनेर भन्छौँ। त्यो अनुसार चाहिँ इच एन्ड एभ्री मन्थको हामीले के गर्नु पर्यो, सरप्लस, क्युमुलेटिभ सरप्लस र क्युमुलेटिभ डिफिसियन्ट निकाल्नु पर्यो इच एन्ड एभ्री मन्थको। त्यो निकालिसकेपछि सबै क्यालकुलेट गरिसकेपछि हाम्रो जुन इम्पाउन्डेड रिजर्भयरको क्यापासिटी हो फर्मुला, इम्पाउन्डेड रिजर्भयरको capacity of impounded reservoir equals to, त्यसमा चाहिँ हामीले maximum cumulative surplus plus maximum cumulative deficit minus total inflow भन्ने फर्मुला राखेका छौँ। जसमा चाहिँ हाम्रो यो आधारमा चाहिँ म्याक्सिमम भ्याल्यु कुन छ, सरप्लसमा म्याक्सिमम भ्याल्यु कुन छ, डिफिसियन्टमा म्याक्सिमम भ्याल्यु के कति छ, टोटल इन्फ्लो कति छ र टोटल डिमान्ड कति छ, त्यो फर्मुलामा राखिसकेपछि हाम्रो क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भयर आउँछ। यसमा बुझ्नुपर्ने कुरा भनेको त्यो जुन हाम्रो डिमान्ड दिएको छ त्यो डिमान्डको भ्याल्यु चाहिँ हाम्रो कुन युनिटमा दिएको छ र मन्थको फ्लो चाहिँ कुन युनिटमा दिएको छ भन्ने कुरालाई हामीले ध्यान दियौँ भने we can calculate the capacity of impounded reservoir. त्यो आधारमा हामीले निकाल्न सक्छौँ। त्यसो अर्को सिमिलर न्युमेरिकल चाहिँ यहाँ चाहिँ मिलियन हाम्रो मिटर क्युब दिएको छ, मिलियन मिटर क्युब दिएको छ। यो मिलियन मिटर क्युब भन्ने बित्तिकै मिलियन लिटर आउँछ। यो अनुसार चाहिँ हामीले के अरे यो क्यापासिटी अफ इम्पाउन्डेड रिजर्भयर पनि निकाल्न सक्छौँ सेम प्रोसेसबाट। यसमा सिम्पली केही गर्नु पर्दैन, दुइटैको युनिट चाहिँ हाम्रो एउटै छ, million metre cube million metre cube छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पहिलाको जस्तो योभन्दा पहिलेको न्युमेरिकल जस्तो कन्भर्जन गरिराख्नु पर्दैन, डाइरेक्टली निकाल्न मिल्छ। Cumulative inflow, cumulative surplus, cumulative inflow, cumulative demand, त्यसपछि क्युमुलेटिभ सरप्लस र क्युमुलेटिभ डिफिसियन्ट गरिसकेपछि we can calculate the capacity of impounded reservoir by using the formula maximum cumulative surplus plus maximum cumulative deficit minus total inflow plus total demand गरेर impounded reservoir को क्यापासिटी निकाल्न सकिन्छ। उहाँ हामीले हेर्नुपर्ने कुरा भनेको मेनली यसको युनिट चाहिँ के छ, डिमान्ड र सप्लाईको युनिट के छ, त्यो युनिट चाहिँ कसरी कन्भर्जन गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाइराख्नुपर्ने चाहिँ हुन्छ यसमा। त्यसो अर्को छ store rain water. Store rain water भनेको हिजो हामीले सिस्टम भनेको छौँ। स्टोर रेन वाटर भन्ने बित्तिकै रेन वाटर हार्भेस्टिङको कुरा आउँछ। सिस्टममा स्टोर गरेर राख्न सकिन्छ, जुन चाहिँ हामीले नर्मल्ली गार्डनिङ पर्पोजका लागि, क्लिन्जिङ पर्पोजका लागि, कार वासका लागि चाहिँ हामीले युज गर्न सक्छौँ भन्ने कुरा हामीले हिजो गरेका छौँ। त्यसपछि चाहिँ हाम्रो ग्राउन्ड सोर्सेसको कुरा गर्दाखेरि ग्राउन्ड सोर्सेसमा डिफ्रेन्ट टाइप्स अफ सोर्सेसहरू हुन्छ, जसमा चाहिँ हाम्रो ग्राउन्ड सोर्सेस भन्दाखेरि नर्मल्ली हामीले मेन कुरा गरेको भने ओइलको कुरा गरेका छौँ, स्प्रिङको कुरा गरेका छौँ। भनेपछि स्प्रिङ भन्ने बित्तिकै हाम्रो अर्थ सर्फेसमा जुन ग्राउन्ड वाटर टेबल छ, मुभमेन्ट अफ वाटर छ, त्यो movement of natural water outflow हुने है, हाम्रो पानी आफै बाहिर आउँछ। त्यो हाम्रो जुन माउन्टेनियस रिजनतिर हेर्ने हो भने रकबाट अथवा कुनै एउटा स्लोपी ग्राउन्डमा पानी बाहिर आफै आउँछ भने आउटफ्लो जुन ग्राउन्ड वाटर हो, वाटर टेबल बाहिर आउने जुन प्रोसेस छ अथवा वाटर टेबलबाट त्यो लेभलबाट पानी बाहिर आउँछ भने त्यसलाई हामीले स्प्रिङ भन्छौँ। र स्प्रिङ भन्ने बित्तिकै हाम्रो डिफ्रेन्ट टाइप्स अफ स्प्रिङ हुन्छ। नर्मली यो स्प्रिङको कुरा गर्दाखेरि हामीले आउटक्रपिङ अफ वाटर टेबल, जुन वाटर टेबल छ त्यो वाटर टेबलको आउटक्रपिङ जुन छ बाहिर आउने जुन प्रोसेस छ त्यसलाई स्प्रिङ भनिन्छ, इन्डिकेटिङ अफ आउटक्रपिङ भन्ने गरिन्छ। जुन चाहिँ हाम्रो पर्भियस लेयर, त्यसको तलतिर इम्पर्भियस लेयर, त्यसको माथि चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ क्ले पार्टिकलदेखि लिएर त्यसको माथि हाम्रो टपमा चाहिँ भेजिटेटिभ पार्ट हुनसक्छ, त्यो स्यान्डविच भएर बसेको हुन्छ टु इम्पर्भियस लेयरमा। र त्यसपछि पानी फ्लो हुँदै जाँदाखेरि कुनै ठाउँमा चाहिँ आउटक्रपिङ सोर्सेस पायो, के अरे आउटक्रपिङ लोकेसन पायो भने त्यति बेला चाहिँ पानी त्यहाँबाट के हुन्छ, रिलिज आउट भएर जान्छ, जसलाई चाहिँ हामीले नेचुरल स्प्रिङ भन्ने गर्छौँ अथवा हाम्रो मुलको पानी भन्ने गर्ने गरिन्छ। त्यो पनि हाम्रो perennial sources, non perennial sources भनेको सिजन अनुसार चाहिँ फ्लो चाहिँ चेन्ज हुनसक्छ, रेनी सिजनमा हुनसक्छ, नन रेनी सिजनमा नहुन सक्छ। That depends upon permeability, permeable layer जुन छ, इम्पर्भियस लेयर कति लेयरमा फर्मेसन भएको छ त्यसमा डिपेन्ड गर्ने कुरा हो। त्यसैले गर्दाखेरि quantity of water from spring generally low भनेर भन्छ। क्वान्टिटी अफ वाटर चाहिँ हाम्रो रेनी सिजनमा चाहिँ बढी हुने, ड्राई सिजनमा कम हुने भन्ने बित्तिकै लो हुन्छ। र यसले चाहिँ हाम्रो लार्ज सिटीका लागि चाहिँ जुन सप्लाई, जुन डिमान्ड हो त्यो डिमान्ड चाहिँ फुलफिल गर्न सक्दैन। त्यसैले गर्दाखेरि हामीले नर्मल्ली रुरल एरियामा चाहिँ स्प्रिङ सोर्सेस बढी युज गर्न सकिन्छ। एउटा कज चाहिँ यो हो। सर्टेन स्प्रिङ सोर्सेस चाहिँ हाम्रो डिस्चार्ज, हट वाटर पनि डिस्चार्ज गर्छ, तातो पानी पनि आउने गर्छ due to the presence of sulphur inside the rock. त्यो रकको हाम्रो इनसाइड चाहिँ सल्फर कन्टेन्ट छ भने त्यति बेला सल्फरसँग रिएक्सन गरेर हिट जेनेरेट गर्छ, जसलाई हट स्प्रिङ पनि भन्ने गर्छ, जसलाई हामीले तातो पानी कुण्ड भनेर भन्छौँ। त्यो निस्किने तातो पानी के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि due to the presence of sulphur. र स्प्रिङलाई क्लासिफाई गर्दाखेरि हामीले दुईवटा तरिकाबाट क्लासिफाई गर्छौँ, जसमा चाहिँ ग्राभिटेसनल फोर्सेसको कारणले गर्दाखेरि बाहिर आउने र नन ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि बाहिर आउने जुन प्रोसेस छ त्यो आधारमा दुईवटा वेमा हामीले क्लासिफाई गर्न सक्छौँ स्प्रिङलाई। जस्तो चाहिँ एउटा चाहिँ हाम्रो डिप्रेसन स्प्रिङ हो। डिप्रेसन स्प्रिङ जुन चाहिँ हाम्रो फर्मेसन हुँदाखेरि, अब यहाँ लेखेको कुरा भन्दा पनि हाम्रो मेनली फिगरबाट हेऱ्यो भने हामीले थाहा पाउँछौँ। अहिलेको लागि form overflowing of the water table. Okay, हाम्रो ग्राउन्ड सर्फेसमा भएको पानीको लेभल जुन इन्क्रिज हुँदै जान्छ, ग्राउन्ड वाटर टेबल इन्क्रिज हुँदै जाँदाखेरि कुनै एउटा डिप्रेसन पोर्सनमा आउटक्रपिङ सोर्सेस पायो अथवा त्यो पानी बाहिर आउने रिलिज हुने ठाउँ पायो भने त्यसलाई चाहिँ हामीले सिम्पल वेमा डिप्रेसन भनेर भन्छौँ। सरी, त्यही कुरा चाहिँ हाम्रो सर्फेसमा एक्सपोज हुने बित्तिकै बाहिर जुन पानी आउँछ त्यसलाई चाहिँ हामीले डिप्रेसन स्प्रिङ भन्छौँ, जुन चाहिँ हामीले यो फिगरबाट हेर्न सक्छौँ। यो फिगरबाट यहाँ चाहिँ ग्राउन्ड वाटर टेबल राइज भइरहेछ। राइज हुँदै जाँदाखेरि कुनै ठाउँमा चाहिँ के देखियो, बाहिर पानी आउने लोकेसन भेटायो भने त्यहाँबाट पानी रिलिज आउट गर्न सकिन्छ। ट्रेन्च खनेर हामीले खाल्डो खनेर पानी जमिरहेको देख्न सक्छौँ। त्यो भनेकै के हो त भन्दाखेरि सोर्सेसबाट त्यो वाटर टेबल इन्क्रिज हुँदै जाँदाखेरि पानी बाहिर आएको, त्यसलाई चाहिँ हाम्रो डिप्रेसन स्प्रिङ भनेर भन्छौँ। त्यसै अर्को छ हाम्रो कन्ट्याक्ट स्प्रिङ। कन्ट्याक्ट स्प्रिङ भन्ने बित्तिकै सिमिलर नै हो, तर यसमा के हुन्छ त भन्दाखेरि तलतिरको जुन लेयर स्टाटा हुन्छ त्यो इम्पर्भियस स्टाटम हुन्छ। इम्पर्भियस स्टाटममा पानी भरिँदै जाँदाखेरि, पानीको लेयर इन्क्रिज हुँदै जाँदाखेरि एक्सपोजिङ सर्फेस बाहिर देखियो भने, एक्सपोजिङ सर्फेस पायो भने त्यसलाई चाहिँ हामीले कन्ट्याक्ट स्प्रिङ अथवा सर्फेस स्प्रिङ भनेर भन्छौँ। जुन चाहिँ हामीले नर्मली देख्ने भनेको पुलको पानी भनेर भन्छौँ, जुन रुरल एरियातिर, त्यो चाहिँ हाम्रो कन्ट्याक्ट स्प्रिङ अथवा सर्फेस स्प्रिङ हो। सञ्जयजीले ह्यान्ड राइज गर्नुभएको छ, के थियो सञ्जयजी? र यसमा चाहिँ हामीले नर्मल्ली कन्ट्याक्ट स्प्रिङमा चाहिँ क्वालिटीको अफ वाटरको कुरा गर्ने हो भने प्योर वाटर हुन्छ। अरू स्प्रिङभन्दा यसमा चाहिँ अलिक प्योर वाटर हुन्छ, इम्प्युरिटीको लेभल चाहिँ कम हुन्छ भन्नु खोजिरहेको चाहिँ प्योर भन्ने बित्तिकै फेरि हुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो पानीमा आइरन र म्याग्निज छ भने इनसाइड ओर कन्टेन्ट छ भने त्यति बेला चाहिँ पानीमा आइरन र म्याग्निज पनि हामीले भेटाउन सक्छौँ, यो स्प्रिङ इनसाइडमा त्यस्तो रकहरू छ भने। र अर्को छ त्यसपछि हाम्रो आर्टिसियन स्प्रिङ। आर्टिसियन स्प्रिङ भन्ने बित्तिकै हाम्रो इनसाइड the जुन हाम्रो स्टाटा छ, हार्ड स्टाटा छ, त्यहाँ चाहिँ प्रेसर बढी भयो, हाइड्रोलिक प्रेसर जुन छ त्यो प्रेसर बढी भइसकेपछि कुनै एउटा सोर्सेसबाट रिलिज आउट हुनु खोज्छ त्यो प्रेसरको कारणले गर्दाखेरि भनेको पानीको लेभल इन्क्रिज हुँदै गयो, अर्को ठाउँमा चाहिँ हाम्रो प्रेसर पनि इन्क्रिज हुँदै गयो, प्रेसरको लेभल पनि इन्क्रिज हुँदै गयो, त्यहाँबाट चाहिँ पानीको लेभल चाहिँ बाहिर आउनु खोज्छ, प्रेसर चाहिँ बाहिर रिलिज हुनु खोज्छ, प्रेसर रिलिज हुने बेला पानी पनि बाहिर आउँछ भने त्यसलाई हामीले आर्टिसियन एक्विफर, आर्टिसियन स्प्रिङ भन्छौँ। ओके, ठिक छ, यहाँ लेख्नु भएको कुरा ठिक छ। भनेपछि आर्टिसियन स्प्रिङ भन्ने बित्तिकै हाम्रो कन्फाइन्ड एक्विफर छ भने नर्मली हाम्रो कन्फाइन्ड एक्विफरमा वाटर टेबल इन्क्रिज हुँदै जाँदाखेरि त्यो पानीको लेभल इन्क्रिज राइज अप हुँदै जाँदाखेरि हाम्रो भित्रको जुन प्रेसर हो इनसाइड the aquifer त्यहाँको प्रेसर बढी हुन्छ र बाहिर रिलिज आउट हुनु खोज्छ भने त्यति बेला चाहिँ हाम्रो जुन फर्मेसन हुने स्प्रिङ हो त्यसलाई हामीले आर्टिसियन स्प्रिङ भन्छौँ। त्यो कन्फाइन्ड एक्विफरमा चाहिँ हाम्रो क्वान्टिटी अफ वाटर पनि के हुन्छ, बढी हुन्छ, लार्ज क्वान्टिटी अफ वाटर हुन्छ, प्रेसर अन्डर प्रेसर पनि फ्लो हुन्छ यसमा। अब यसमा चाहिँ हामीले पानी बढी चाहियो भने हाम्रो त्यहाँ जहाँबाट आएको छ बाहिर आउटसोर्सिङ भएको छ त्यो ठाउँमा चाहिँ अब्स्ट्रक्सन छ भने त्यो अब्स्ट्रक्सनलाई हामीले हटायौँ भने क्वान्टिटी अफ वाटर पनि हामीले के गर्न सक्छौँ, बढी रिलिज गर्न सकिन्छ, जसको फिगर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ हाम्रो माथितिर पनि हाम्रो इम्पर्भियस लेयर छ, स्टाटा छ, तलतिर पनि हाम्रो इम्पर्भियस स्टाटा छ, त्योभन्दा माथि चाहिँ पोरस लेयर छ। पी भनेको पोरस, I भनेको इम्पर्भियस, आई भनेको इम्पर्भियस भइहाल्यो, यहाँ पनि पोरस मिडिया भयो। यो पानी ग्राउन्ड वाटर रनअप हुँदाखेरि यसरी के हुँदै जान्छ, पानीको लेभल बढिरहेको हुन्छ। यहाँ प्रेसर, पानीको जुन प्रेसर हो त्यो प्रेसर चाहिँ बिस्तारै माथि माथि इन्क्रिज हुँदै गइरहेछ। यहाँबाट चाहिँ यो प्रेसर बढी भएर त्यो प्रेसर हाइड्रोलिक प्रेसर बढी भएर यहाँबाट बाहिर के हुनसक्छ, ब्रस्ट हुने खोज्छ, बाहिर रिलिज गर्छ यसले प्रेसर। त्यो प्रेसर रिलिज गर्ने क्रममा यहाँबाट पानी के हुन्छ, फ्लो हुन्छ। यस्तो टाइप्स अफ स्प्रिङलाई हामीले आर्टिसियन स्प्रिङ भनेर भन्छौँ। अरूभन्दा यो फरक किन भन्दाखेरि हाम्रो जुन इम्पर्भियस स्टाटा हो, इम्पर्भियस स्टाटा चाहिँ एउटा दुई लेयर हुन्छ भने अरूमा चाहिँ हाम्रो बटम लेयरमा मात्रै हुन्छ। भनेको माथिको जुन पोरस मिडिया र यसमा चाहिँ हाम्रो इम्पर्भियस स्टाटा छ भने यहाँबाट पानी रिलिज आउट बाहिर भयो भने त्यसलाई चाहिँ हामीले डिप्रेसन स्प्रिङ भन्न सक्छौँ। र अब यसमा इम्पर्भियस स्टाटा मात्रै छ, तलतिरको पोरस मिडिया छ भने डिप्रेसन, यो आधारमा माथि पोरस छ, यहाँ चाहिँ इम्पर्भियस स्टाटा छ, यो पानीको लेभल माथि इन्क्रिज हुँदै गयो र यो लेभल ग्राउन्ड लेभलभन्दा माथि आइदियो पानीको लेभल भने यो बाहिर आउँछ आफै, त्यसलाई चाहिँ हामीले कन्ट्याक्ट स्प्रिङ भनेर भन्छौँ। यो फरक त्यति मात्रै हो। नन ग्राभिटी स्प्रिङ भन्ने बित्तिकै
Sir हेलो हेलो
हजुर सञ्जयजी,
सर, वाटर टेबल बढ्नु भनेको त्यो डिप्रेसन बुझ्न, डिप्रेसन स्प्रिङ भनेर बुझ्न सकिन्छ?
लेभल चाहिँ राइज अप हुनु भनेर बुझ्छौँ हामीले, पानीको लेभल इन्क्रिज हुँदै जान्छ भन्ने बुझिन्छ। त्यो लेभल इन्क्रिज हुनु भनेको डिप्रेसन हुनु हो भनेर बुझ्नु पर्यो।
ए, अनि सर एउटा क्वेसन अर्को लोक सरले सोध्नु भएको छ, यो टिपिकल वेल भनेर डिप्रेसन स्प्रिङ हो र?
के भन्नुभयो?
Is a typical well a depression spring? Question एउटा आएको छ क्या म्यासेजमा, हेर्नु न।
अहिले यसको रिप्लाई अहिले गरौँला है, पछि डिस्कसनमा गरौँला। यस गऱ्यो भने अलि स्लो हुन्छ जस्तो लाग्यो मलाई। अहिले थ्रु आउट जाउँ, त्यसपछि कुरा गरौँला। यो पढिसकेपछि यसमा आउँछ यो वेल भन्ने बित्तिकै के हो भन्ने कुरा। त्यसपछि हाम्रो छ नन ग्राभिटी स्प्रिङ। योभन्दा पहिला हामीले ग्राभिटी स्प्रिङको कुरा गऱ्यौँ, जसमा चाहिँ हाम्रो ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि पानी रिलिज आउट हुने गर्छ, त्यसलाई हामीले ग्राभिटी स्प्रिङ भन्छौँ भने नन ग्राभिटी स्प्रिङ भन्ने बित्तिकै भोल्कानिक इरप्सन र अर्थक्विक प्लेट टेक्टोनिक मुभमेन्ट हुँदाखेरि अथवा अर्थक्विक आउने बेला भित्रको प्रेसर जुन छ यो बाहिर अर्थ सर्फेसमा रिलिज आउट हुन्छ भने त्यसलाई चाहिँ हामीले non gravity types of spring भन्छौँ। त्यति बेला पानी मात्रै आउनु पनि सक्छ, अरू केमिकल प्यारामिटरहरू पनि आउन सक्छ है। साथसाथै हाम्रो इनसाइड टेम्परेचर के हुनसक्छ, पानीको बढ्न सक्छ, बढी हुनसक्छ, थर्मल स्प्रिङ हट वाटर यहाँबाट पनि आउन सक्छ। यसरी कुरा गरिरहँदाखेरि हाम्रो नर्मल्ली इन जेनरल हेर्ने हो भने, ओभरअलमा हेर्ने हो भने हाम्रो स्प्रिङ भन्ने बित्तिकै capable of supplying a small quantity of water, quantity of water चाहिँ सप्लाई लिटल एमाउन्टमा मात्रै सप्लाई गर्न सक्छ, अरूको जस्तो हाम्रो स्ट्रिम बडीको जति धेरै पानी सप्लाई गर्दैन। र नर्मल्ली हाम्रो हिली एरियामा युज गर्ने स्मल कम्युनिटीका लागि हेर्ने हो भने स्प्रिङ सोर्सेस चाहिँ बढी युज गर्ने गरिन्छ, जहाँ चाहिँ ट्रिटमेन्ट कम्पोनेन्ट पनि त्यति राख्नु पर्दैन। Most of the spring located in the mountainous region of the Nepal have very good quality of water which can be supplied for drinking purpose without any treatment भनेर राखिदिएको छ यो लास्टमा। त्यसैले गर्दाखेरि हामीले ट्रिटमेन्ट नगरिकन पानीलाई चाहिँ युज गर्न सकिन्छ। अब ओइलको कुरा गर्दाखेरि हाम्रो मेनली दुईटा टाइप्स अफ ओइल, जसमा चाहिँ ओपन डग वेल र ट्युब वेल भन्ने कुरा गर्छौँ हामीले। ओपन वेलको डिजाइन क्राइटेरिया अथवा डिजाइन प्यारामिटर हेर्ने हो भने नर्मल्ली हाम्रो डेप्थ र डायमिटरको कुरा आउँछ। यो अस्ति पनि भनेको थियो हामीले, जसमा चाहिँ हामीले डायमिटर अफ the well चाहिँ 1 to 10 metre र डेप्थ चाहिँ 2 to 20 metre छ भने त्यसलाई हामीले ओपन वेल भन्छौँ, हामीले डग वेल भन्ने गरिन्छ। र जसमा हामीले कन्स्ट्रक्ट गर्दाखेरि हाम्रो जुन वाल हुन्छ वेलको, त्यो ब्रिक, स्टोन मेसनरी, प्रिकास्ट कङ्क्रिट रिङहरू हामीले नर्मल देखेको भने रिङहरू राखेका देख्न सक्छौँ र जसको thickness varies from 0.5 to 0.75 meter। यसलाई क्लासिफाई गर्दाखेरि deep open well and shallow open well भन्ने गरिन्छ। यसमा सालो वेलको कुरा गर्दाखेरि सबै कुरा एउटै हो, डेप्थ र डायमिटरको कुरा आधारमा डेप्थ चाहिँ हाम्रो 10 मिटरसम्म भेराइज भयो भनेर भन्ने छ। 10 मिटरसम्म छ भने त्यसलाई सालो र मोर देन 10 to 20 metre छ भने त्यसलाई डिप वेल भनेर भन्छौँ हामीले। र यो आधारमा हेर्ने हो भने अब यिल्ड चाहिँ हाम्रो यसमा कन्सटेन्ट हुँदैन, किनभने वाटर टेबल यदि डाउनवार्ड मुभमेन्ट हो, वाटर टेबल डिक्रिज हुँदै गयो भने क्वान्टिटी अफ वाटर के हुँदै जान्छ, घट्दै जान्छ। त्यही अनुसार quantity depends upon the upper, हाम्रो जुन इम्पर्भियस स्ट्राटा छ तलतिरको कति तल छ अथवा वाटर टेबल कति छ त्यसमा डिपेन्ड गर्छ। क्वालिटीको कुरा गर्ने, क्वालिटी अफ वाटरको कुरा गर्ने हो भने जुन हाम्रो ड्र डाउन छ, क्वालिटीको कुरा गर्दाखेरि माथि जुन रन अफ वाटर हुन्छ, रन अफ वाटर कस्तो छ त अथवा रेनफल हुँदाखेरि हाम्रो रन अफ कसरी हुन्छ, त्यो रनअफमा हाम्रो कन्टामिनेसन प्यारामिटर के के आउँछ, त्यो अनुसार चाहिँ क्वालिटी अफ सालो ओइलमा भएको पानीको क्वालिटी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सालो ओइल हाम्रो समटाइम कल ग्राभिटी ओइल भन्छौँ, जसमा चाहिँ हाम्रो वाटर सराउन्डिङ ओइल चाहिँ सराउन्डिङ ओइल सराउन्डिङ एरियाको चाहिँ प्रेसरको कम्पेरिजन गर्दाखेरि एटमोस्फेरिक प्रेसर र हाम्रो ओइलको प्रेसरको कुरा गर्ने हो भने ओइलको प्रेसर बढी भइदियो भने त्यति बेला चाहिँ हाम्रो पानी बाहिर आएको पनि हामी देख्न सक्छौँ। Up to depth of 7 meter भनेर यहाँ राखिदिएको छ। Soil is compacted type, no need of lining भनेर भन्छ। हाम्रो लाइनिङ नगर्नुपर्ने हुनसक्छ यदि डेप्थ चाहिँ के छ, कम छ भने। तर डिप वेल भन्ने बित्तिकै हामीले मोर देन 10 मिटर भनेर भनेको छौँ, किनभने डायमिटर र डेप्थको रिलेसनको आधारमा सेलो र डिप डिफाइन गरिदिएको छ। यसमा चाहिँ डिप वेलमा चाहिँ हाम्रो स्यालो वेलमा चाहिँ एउटा मात्रै इम्पर्भियस स्ट्राटा हुन्थ्यो भने डिप वेलमा चाहिँ दुईटा इम्पर्भियस स्ट्राटा हुन्छ, जसलाई चाहिँ हामीले कन्फाइन्ड एक्विफर पनि भनेको छौँ योभन्दा पहिला। भनेपछि हार्ड मेटेरियल, हार्ड स्ट्राटा के भनेको यसमा दुईटा लेयरमा हुन्छ।
र हाम्रो स्यालो वेल पछि हामीले बोरहोल खनेर है, बोरहोल हामीले बनाएर त्यसपछि मात्रै हामीले के गर्छौँ, त्योभन्दा तलको लेयरको पानी चाहिँ विथड्र गर्न सक्छौँ है। फर्मेसन हुँदाखेरि हाम्रो सिमेन्टेड स्यान्ड क्याङ्कर भनेर भन्छ, हार्ड स्ट्रेटा हो। र त्यसैले गर्दाखेरि यसमा चाहिँ जति गहिराइ जान सकिन्छ, नम्बर अफ लेयर जति क्रस गर्दै जान्छ त्यति नै क्वान्टिटी अफ वाटर के हुन्छ, बढ्दै जान्छ। अनि एउटा मात्रै स्ट्राटा होइन कि नम्बर अफ स्ट्राटा चाहिँ के हुनसक्छ, हार्ड स्ट्राटा चाहिँ हुनसक्छ। त्यो बिचमा चाहिँ हाम्रो पोरस मिडिया चाहिँ हुनसक्छ। त्यसैले गर्दाखेरि क्वालिटी र क्वान्टिटीको कुरा गर्ने हो भने क्वान्टिटीको कुरा गर्ने हो भने हाम्रो सालोभन्दा डिप वेलमा बढी क्वान्टिटी अफ वाटर हुन्छ र क्वालिटीको कुरा गर्दाखेरि पनि सेफ वाटर हुन्छ। र विदाउट ट्रिटमेन्ट चाहिँ हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ, तर हामीले हार्डनेस चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो पर्मानेन्ट हार्डनेस छ कि टेम्पोररी हार्डनेस छ, त्यो कुरालाई चेक गरिसकेपछि मात्रै हामीले के गर्न सक्छौँ, त्यो पानी युज गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हामीले हार्डनेसको टर्मसम्म आधारमा मात्रै हेर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले युज गर्न सक्छौँ। यसमा फिगर देखाएको छ। यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ एउटा स्यालो वेल देखाएको छ, जसमा चाहिँ एउटा मात्रै के छ, इम्पर्भियस स्ट्राटा छ, इम्पर्भियस स्ट्राटा छ। त्यसपछि अर्को छ हाम्रो यहाँ त्यही इम्पर्भियस स्ट्राटाको तलपट्टि अर्को लेयरमा जानको लागि यहाँ बोरहोल खनेको छ, बोरहोल खनेको छ। र यो आधारमा माथिको लेयर जुन छ इम्पर्भियस स्ट्राटा भन्दा माथिको इम्पर्भियस स्ट्राटा छ, त्यसलाई हामीले सालो वेल भनेर भन्छौँ भने यो इम्पर्भियस स्ट्राटा भन्दा अझै तल गइया छ भने त्यसलाई हामीले डिप वेल भनेर भन्छौँ। भनेको डिप वेलमा चाहिँ के हुनु पर्यो, नम्बर अफ स्ट्राटा चाहिँ ट्राभल गरेको हुनुपर्छ अथवा डिप हुनुपर्छ भन्ने कुरा हो। यो कुरा चाहिँ यो फिगरबाट हामीले क्लियरली देख्न सक्छौँ।
सर, यो डिप वेल सधैँ स्यालो, जस्तै हाम्रो कस्तो भने भन्दा स्यालो वेल जुन छ नि,
हजुर
यसको यो जुन डेप्थ छ नि, यो डेप्थ,
हजुर,
अब डिप वेलको डेप्थ स्यालो वेलको भन्दा कम हुन सक्छ कि सक्दैन कहिलेकाहीँ, यदि स्टाटा माथि नै
तपाईँको हार्ड स्ट्राटाको लेभल फरक छ भने हुनसक्छ, यही फिगरबाट क्लियर देखिरहेको छ होइन?
लोकेसन फरक भयो भने हुनसक्छ।
हजुर,
त्यही त, लोकेसन फरक फरक ठाउँमा भयो भने पनि हुनसक्छ होइन?
हार्ड स्ट्राटा तपाईँ बढी जानुभयो भने डेप्थ मात्रै होइन कि हार्ड एउटा स्ट्राटा फेरि अर्को स्ट्राटामा ट्राभल गर्नुभयो भने त्यसलाई चाहिँ हामीले डिप वेल भनेर बुझ्नुपर्ने हुन्छ।
ए हुन्छ सर।
त्यही अनुसार चाहिँ वेललाई क्लासिफाई गर्दाखेरि पनि तपाईँले बुक अनुसार फरक फरक देख्नुहुन्छ। एउटा ग्राभिटी वेल, अर्को चाहिँ प्रेसर वेल, जसलाई चाहिँ हामीले आर्टिसियन वेल भनेर भन्छौँ। जसमा चाहिँ हाम्रो ग्राभिटी वेल भन्ने बित्तिकै हाम्रो it is well one in which the surface of water in the aquifer outside and surrounding the well is at atmospheric pressure भन्छ। भनेको इनसाइड र वेलको बिचको जुन वेलभित्रको प्रेसर हो एउटै छ भने त्यसलाई हामीले ग्राभिटी वेल भन्छौँ सिम्पल वर्डमा। र प्रेसर वेल भन्ने बित्तिकै तपाईँ के भयो, भित्रको इनसाइड वेलको प्रेसर चाहिँ बढी भइदियो र त्यो प्रेसरको कारणले गर्दाखेरि हाम्रो वेलबाट पानी आफै बाहिर आउँछ due to the presence of hydraulic pressure. त्यसलाई चाहिँ हामीले प्रेसर वेल भन्छौँ, जसलाई चाहिँ हामीले अर्को वर्डमा आर्टिसियन वेल पनि भन्ने गर्ने गरिन्छ। यो चाहिँ फेरि वाटर टेबल जुन चाहिँ हाम्रो हाइड्रोलिक ग्रेडियन्ट लाइन छ, त्यो हाइड्रोलिक ग्रेडियन्टलाई चाहिँ हाम्रो एक्विफरको जुन छ लेभल छ, त्यो वेलको लेभल छ, वेलको लेभलभन्दा माथि हाइड्रोलिक ग्रेडियन्ट लाइन छ भने त्यति बेला के हुन्छ, पानी आफै बाहिर आउँछ। त्यस्तो टाइप्स अफ वेललाई हामीले प्रेसर वेल अथवा आर्टिसियन वेल भनेर भन्छौँ, जुन चाहिँ तपाईँले यहाँ फिगरमा देख्न सक्नुहुन्छ। यो हाम्रो यो जुन अनकन्फाइन्ड एक माथिको छ कन्फाइन्ड अनकन्फाइन्ड, त्यसपछि अनकन्फाइन्ड एक्विफर छ, यो वाटरको लेभल यहाँसम्म छ, माथिको हाइड्रोलिक ग्रेडियन्ट लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँसम्म हाइड्रोलिक ग्रेडियन्ट लाइन छ। तपाईँले यहाँ ओइल खनिदिनु भयो भने यो पानीको लेभल जुन छ, यो ओइलको लेभल, यो पानीको लेभल यहाँसम्म छ भने यो पानी चाहिँ के हुन्छ, यो ओइलबाट सिधै बाहिर आउँछ। यस्तो टाइप्स अफ ओइललाई हामीले के भन्छौँ, आर्टिसियन ओइल भनेर भन्छौँ। Release of water from the hard strata due to the presence of pressure, hydraulic pressure को कारणले गर्दाखेरि पानी रिलिज आउट हुने जुन प्रोसेस छ त्यसलाई हामीले आर्टिसियन वेल भनेर भन्छौँ। अब एउटै फिगरमा कसरी देखाउने भन्ने कुरा हुनसक्छ। यो फिगरमा क्लियरली राखिदिएको छ। यहाँ रिचार्ज जोन छ, यहाँ चाहिँ हाम्रो सबभन्दा माथि चाहिँ हाम्रो ग्राउन्ड लेभल भइहाल्यो। त्यसपछि हाम्रो त्यसको तल चाहिँ पोरस मिडिया छ, पी भनेको पोरस मिडिया। त्यसपछि हाम्रो अनकन्फाइन्ड एक्विफर, हाम्रो इम्पर्भियस स्ट्राटा छ, त्योभन्दा माथिकोलाई हामीले अनकन्फाइन्ड एक्विफर भन्छौँ, त्योभन्दा तलकोलाई कन्फाइन्ड एक्विफर, पोरस मिडिया, फेरि त्यसको तल चाहिँ हाम्रो इम्पर्भियस स्ट्राटा छ, इम्पर्भियस स्ट्राटा छ। अब यहाँ चाहिँ हाम्रो पानीको वाटरको लेभल हेर्ने हो भने हाम्रो हाइड्रोलिक ग्रेडियन्ट लाइन यो हो, हाम्रो कन्फाइन्ड एक्विफरको हाइड्रोलिक ग्रेडियन्ट लाइन यो हो, अनकन्फाइन्ड लेयरको हाइड्रोलिक ग्रेडियन्ट लाइन यो हो। अब यो अनुसार चाहिँ हामीले यो पानीको लेभल हेर्ने हो भने यहाँ पनि एउटा वेल छ, यहाँ पनि एउटा वेल छ। अब यही आधारमा चाहिँ तपाईँको स्यालो वाटरको पनि वाटरको स्यालो वेलको लेभल पनि हेर्ने हो भने यहाँबाट चाहिँ हाम्रो वाटर लेभल योभन्दा माथि आउँदैन, त्यसलाई चाहिँ हामीले ग्राभिटी वेल भनेर भन्यौँ। यसमा चाहिँ हाम्रो आर्टिसियन वेलमा के हुन्छ, भित्रको जुन प्रेसर छ त्यो प्रेसर बढी भएर त्यो वाटर जुन हाइड्रोलिक ग्रेडियन्ट लाइन छ त्यो वेलको लेभलभन्दा माथि भएर त्यो पानी चाहिँ बाहिर आफै आउँछ भने यस्तो टाइप्स अफ वेललाई चाहिँ हामीले आर्टिसियन वेल भनेर भन्छौँ। नर्मली भन्दाखेरि आर्टिसियन वेल भनेको के हो भनेर भन्यो भने you can explain it, तपाईँले एक्सप्लेन गर्दाखेरि यो पनि गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अर्को छ पज वाटर टेबल भनेर भन्छ। पज वाटर टेबल भनेको त्यो इम्पर्भियस स्ट्राटामा यदि तपाईँले हार्ड रक भेट्टाउनु भयो, बल सेपमा चाहिँ हार्ड रक भेट्टाउनु भयो र त्यसमा चाहिँ पानी होल्ड भएर बसेको छ भने त्यसलाई चाहिँ हामीले पज एक्विफर भनेर भन्छौँ। त्यो पज एक्विफरमा वाटर जुन होल्ड हुन्छ, जुन वाटर टेबल मेन्टेन भएको हुन्छ, त्यसलाई चाहिँ पज वाटर टेबल भन्ने गरिन्छ। यो धेरै ठुलो हुँदैन, खालि कप सेप अथवा बल सेपको आधारमा चाहिँ पानी होल्ड भएर बसेको हुन्छ भने त्यसलाई हामीले पज वाटर टेबल अथवा पज एक्विफर भनेर भन्छौँ। त्यसै अर्को छ ओइलको टाइपमै हाम्रो डिप ओइल छ, जसमा चाहिँ डिप ओइल भन्ने बित्तिकै डिप ओइल भइसकेपछि ट्युबवेलको कुरा छ। ट्युबवेल भन्ने बित्तिकै हाम्रो डायमिटर 50 mm देखि 200 mm सम्म देख्न सक्छौँ। नर्मल्ली हामीले ड्रिङ्किङ वाटरको लागि 10 सेन्टिमिटर अथवा 10 सेन्टिमिटरको चाहिँ हामीले पाइपहरू सङ्ग गरेको देख्न सक्छौँ, जसमा डेप्थ चाहिँ 30 to 50 metre लेखे तापनि हाम्रो काठमाडौँ भ्यालीमा अहिलेको कन्डिसनमा, यो मैले यो पहिलाको सिनारीबाट डाटा लिएर राखेको हो, काठमाडौँ भ्यालीमा हेर्ने हो भने ड्राई सिजनमा र ड्राई एरियामा नर्मली हामीले भन्दाखेरि काठमाडौँ एरियामा जुन ठुल्ठुलो एपार्टमेन्टहरू होटलहरूले पानी ड्र गर्दाखेरि विथड्र गर्दाखेरि 390 मिटरसम्म गएको पनि हामीले रिसर्चमा देख्न सक्छौँ। त्यो चाहिँ काठमाडौँ भ्याली वाटर सप्लाई म्यानेजमेन्टको रिपोर्टमा पनि हेर्न सकिन्छ। र त्यहाँबाट लिँदाखेरि डिस्चार्ज विथड्र गर्दाखेरि 4 to 50 litre पर सेकेन्डको हिसाबले विथड्र गरेको देख्न सकिन्छ। यसमा पनि डिजाइन क्राइटेरियाहरू छ, ट्युबवेलको डिजाइन क्राइटेरिया, जसमा चाहिँ हाम्रो entrance of water to the strainer भनेर भन्छ। अब स्ट्रेनर भनेको के हो भन्ने कुरा हाम्रो टाइप्स अफ ट्युबवेलमा हेर्छौँ। त्यो स्ट्रेनर, त्यो पाइपमा भएको स्ट्रेनिङ मेटेरियल जहाँबाट पानी त्यो पाइपमा आउँछ, ग्राउन्डबाट पानी इनसाइड पाइपमा आउँछ, त्यो स्ट्रेनरमा इन्ट्री हुँदाखेरि त्यो भेलोसिटी अफ वाटर चाहिँ 0.5 to 2 meter per second हुन्छ। त्यसैले इफेक्टिभ एरिया अफ स्ट्रेनर हेर्ने हो भने त्यो स्ट्रेनरको साइज कति छ त त्यो आधारमा र त्यसको डायमिटर कति छ त त्यो आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यो नम्बर अफ स्ट्रेनरले कति एरिया अकुपाई गरेको छ त, सर्फेस एरिया कति अकुपाई गरेको छ त्यो आधार त्यो स्ट्रेनरबाट पानी इनसाइड the pipe जान्छ, पाइपबाट हाम्रो पम्पिङ गरेर बाहिर आउने हो भनेपछि त्यो आधारमा effective area length into diameter गर्छौँ। त्यसै गरी हाम्रो velocity of rise in the pipe, एउटा भेलोसिटी भनेको पाइपभित्र छिर्ने भयो, ग्राउन्डबाट पाइपभित्र छिर्ने भयो। अर्को भेलोसिटी भनेको त्यो पानीको लेभल राइज अप हुने, पम्पिङ भेलोसिटी पनि भन्छौँ हामीले भन्दाखेरि पम्प गर्ने एउटा भेलोसिटी हुन्छ र ड्र डाउन गर्ने velocity, maximum allowable draw down velocity भनेको अथवा म्याक्सिमम क्वान्टिटी फ्लो हुँदाखेरि 3 meter 3 to 4.5 meter per सेकेन्डसम्म हामीले पानी चाहिँ के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ। यो चाहिँ हाम्रो डिजाइन क्राइटेरिया हो ट्युबवेलको। यही अनुसार चाहिँ ट्युबवेललाई चाहिँ 4 क्लासमा क्लासिफाई गरेको देख्न सक्छौँ, जसमा चाहिँ हाम्रो स्ट्रेनर टाइप।
सर यो ट्युबवेलको, हेलो, ट्युबवेलको जुन डायमिटर छ नि much less 50 mm to 200 mm छ होइन, भनेपछि 2 इन्चीदेखि 8 इन्ची होइन, र हाम्रो यो तराईमा सर 1.5 इन्चीमै गाडेर हुन्छ क्या त्यो पाइप, त्यसको के छ?
हजुर के भन्नुभयो?
हाम्रो यो ट्युबवेलको जुन डायमिटर छ नि सर, यो is much less 50 mm भनेपछि त 2 इन्ची भयो नि सर, होइन?
हजुर हजुर,
हाम्रो यो तराईतिर 1.5 इन्ची नै मैको पाइप गाडेर हुन्छ क्या।
यो चाहिँ इन जेनरल क्राइटेरिया राखिदिएको हो। यो चाहिँ अब त्यो 1.5 इन्चीमा पनि राख्ने गर्ने गरिन्छ। त्यो ट्युबवेल अनुसार चाहिँ कति क्वान्टिटी चाहिएको छ पानी, त्यो अनुसार डिमान्ड अनुसार चाहिँ साइज अफ पाइप चाहिँ रिडक्सन गर्ने गरिन्छ।
ए हस् सर।
भनेपछि हाम्रो क्लासिफाई गर्दाखेरि चारवटा किसिममा क्लासिफाई गर्छौँ, जसमा standard type, cavity type, slotted type र प्रिफोरेटेड टाइप। किताब अनुसार चाहिँ स्ट्यान्डर्ड, क्याभिटी र स्लटेड मात्रै राखेर देख्न सक्छौँ हामीले। यसमा स्ट्यान्डर्ड टाइप यहाँ थ्योरी धेरै छ। स्ट्यान्डर्ड टाइपमा चाहिँ हाम्रो स्ट्रेनरहरू युज गरेको हुन्छ, जसमा चाहिँ हाम्रो ट्युबवेल्सको डायमिटर अघि लेखिसकेको छ, त्यो आधारमा स्ट्रेनरहरू राखिदिएको हुन्छ। अब स्ट्रेनर मैले डाइरेक्टली यहाँ लगेँ। यो ट्युबवेल हो भने यो ट्युबवेलमा चाहिँ हाम्रो माथितिरको सर्फेस चाहिँ ग्राउन्ड सर्फेस, त्यसपछि हाम्रो इम्पर्भियस स्ट्राटा आयो। यो पाइप सङ्ग गरेको छ, यहाँ पाइप सङ्ग गरेको छ। पाइप कसरी राखेको छ त भन्दाखेरि जहाँ चाहिँ हाम्रो पर्भियस मेटेरियल छ, त्यहाँ चाहिँ हाम्रो इम्पर्भियस स्ट्राटाभन्दा तलको पर्भियस स्ट्राटामा चाहिँ हाम्रो स्ट्रेनर राखेको हुन्छ। त्यो स्ट्रेनरबाट जुन हामीले अघि इन्ट्री भ्यालोसिटी भनेर भनेको थियौँ, यहाँबाट इन्ट्री भ्यालोसिटी भन्ने बित्तिकै यहाँबाट पानी यहाँ जाने, यहाँबाट फेरि माथि जाने भ्यालोसिटी अलग अलग राखेका छौँ हामीले। त्यो भ्यालोसिटी यहाँ देखाउनु खोजी, के अरे यहाँ मैले भन्नु खोजेँ हो। यो जुन तपाईँले रेक्टेङ्गुलर पोर्सन देख्नुहुन्छ सानो सानो, यसलाई हामीले स्ट्रेनर भन्छौँ। यो चाहिँ हाम्रो नम्बर अफ स्ट्राटा अनुसार चाहिँ कति राखेको छ त्यो आधारमा चाहिँ हामीले स्ट्रेनर चाहिँ के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। र बटम अफ the पाइपमा चाहिँ हामीले कङ्क्रिट प्लग बनाएर कङ्क्रिट प्लग चाहिँ राखिदिनु पर्ने हुन्छ। र डाइरेक्टली तलबाट पानी चाहिँ विड्र गर्दाखेरि तलतिरको मेटेरियल चाहिँ विड्र पनि हुनसक्छ। त्यसको प्रोटेक्सनका लागि हामीले कङ्क्रिट प्लगहरू राख्ने गर्छौँ। त्यसै अर्को छ हाम्रो क्याभिटी टाइप। क्याभिटी टाइप भन्ने बित्तिकै पाइपसँग गर्छौँ र तलतिरको चाहिँ बटम लेयर चाहिँ हाम्रो स्ट्रङ क्ले भनेको हार्ड क्ले भनेर भन्छौँ। त्यो ड्र डाउन गर्दाखेरि त्यो क्ले चाहिँ ब्रेक हुने खालको चाहिँ हुनु भएन। त्यस्तो टाइप्स अथवा हामीले हार्ड स्ट्रेटा भनेर भन्छौँ, त्यस्तो राख्नुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो मेनली स्यान्ड राख्छौँ क्याभिटी फर्मेसन गर्दा तलतिर स्यान्ड, जो चाहिँ हाम्रो पानी विड्र गर्दाखेरि इजिली पानीलाई चाहिँ ट्रान्समिट गर्ने क्यापासिटी भएको मेटेरियल राख्नु पर्यो। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ क्याभिटीमा चाहिँ। त्यसमा चाहिँ हाम्रो के अरे क्ले मेटेरियलमा पनि हाम्रो सिल्ट मेटेरियल, स्यान्ड पार्टिकलहरू त हुने नै भइहाल्यो। त्यसको साथसाथै हाम्रो क्ले मेटेरियल जुन छ फाइनल मेटेरियल चाहिँ हुनु हुँदैन। त्यो भयो भने त्यो कहिलेकाहीँ हाम्रो पानी विड्र गर्दाखेरि बाहिर पनि आउन सक्छ, त्यो हिसाबले प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यही कुरा चाहिँ यहाँ राखिदिएको छ। यसमा सिम्पली क्याभिटी फर्मेसन भएको हुन्छ। माथि टप सोइल छ, pervious strata, impervious strata, clay layer भनेर भन्छ हामीले। त्यहाँ चाहिँ क्याभिटी फर्मेसन हुन्छ। त्यो तलतिर चाहिँ हामीले राख्दाखेरि स्यान्ड मेटेरियल माथिबाट फ्लो गराउने कि अथवा अलरेडी स्यान्ड एक्जिस्ट छ भने त्यो चाहिँ त्यत्तिकै राखेर हामीले पानी ड्र डाउन चाहिँ गर्न सकिन्छ। अर्को छ स्लटेड टाइप। स्लटेड टाइपमा हाम्रो सिमिलर टु स्ट्रेनर टाइप नै हो, तर स्ट्रेनर चाहिँ हामीले इम्पर्भियस स्ट्राटा पछि पर्भियस स्ट्राटामा चाहिँ हामीले के गर्थ्यौँ, स्लटहरू राख्थ्यौँ भने यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, सिम्पली स्लटहरू राख्दाखेरि, स्लटेडहरू राख्दाखेरि सराउन्डिङ जुन साइडतिरको क्ले मेटेरियल, स्यान्ड पार्टिकलहरूदेखि लिएर हाम्रो बल्डरहरू राख्छौँ पाइपको साइडमा, त्यो पाइपमा चाहिँ हामीले स्लटहरू राख्नुपर्ने हुन्छ। डाइरेक्टली बटममा स्लटहरू राख्नुपर्ने हुन्छ। त्यो स्लटबाट पानी चाहिँ के हुन्छ, पाइपमा इन हुन्छ, त्यसपछि बाहिर पानी हामीले विथड्र गर्न चाहिँ सक्छौँ। यो कुरा चाहिँ यहाँ त्यो स्लटेड टाइपमा देख्न सक्नुहुन्छ यो फिगरमा। यही कुरा चाहिँ हाम्रो स्लट राख्दाखेरि नर्मल्ली हाम्रो स्लटको पोर्सन भनेको नर्मल्ली 5 मिटर लङ, तलतिरको पोर्सन 5 मिटर लङ, र यसमा चाहिँ हाम्रो कन्फाइन्ड एक्विफरलाई चाहिँ पेनिट्रेट गरेको हुन्छ, इम्पर्भियस स्ट्राटासम्म जानु पर्यो। त्यसपछि हाम्रो स्लट नर्मल्ली हाम्रो 25 to 30 mm सम्मको साइज हुन्छ र स्पेस प्रोभाइड गर्दाखेरि एउटा स्लट टु अर्को स्लटसम्मको स्पेस भनेको 10 to 12 mm सम्म चाहिँ स्लटहरू राख्ने गर्ने गरिन्छ। र यसमा मेनली भनेको बाहिरबाट सराउन्डिङ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यहाँ भएको जुन स्यान्ड पार्टिकल हो त्यो स्यान्ड पार्टिकल चाहिँ बाहिरतिर नआओस् भन्नको लागि, सानो पार्टिकलहरू बाहिर नआओस् भन्नको लागि पहिला चाहिँ हामीले कोर्स स्यान्ड पहिला चाहिँ हाम्रो ग्राभेल राख्ने गरिन्छ। त्यसपछि चाहिँ हामीले कोर स्यान्ड चाहिँ फिलअप गर्ने गर्छौँ, माथिबाट फिल गरिदिनु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, सिम्पली स्लटेड टाइप ट्युबवेल चाहिँ भन्ने गर्ने गरिन्छ। स्लटिङ चाहिँ हामीले 3 to 4 मिटरसम्म चाहिँ राख्ने गर्ने गरिन्छ। र यसरी राख्दाखेरि हाम्रो केसिङ गर्नुपर्ने हुन्छ। साइडको जुन मेटेरियल छ त्यसलाई हामीले केसिङ भन्छौँ। इनसाइडको मेटेरियललाई बिचमा ग्याप रहन्छ जुन क्ले र पाइपको बिचमा, त्यसलाई चाहिँ फिल गर्ने गरिन्छ तल हाम्रो इम्पर्भियस स्ट्राटासम्म, माथि टाइट वाटर टाइट गर्नुपर्ने हुन्छ भनेर भन्छ। भनेको हामीले पम्पिङ गर्दाखेरि त्यो पाइप चाहिँ मुभमेन्ट हुने खालको चाहिँ हुनु हुँदैन, यो ओइललाई चाहिँ फिक्सअप गर्ने गरिन्छ। र यसमा चाहिँ हाम्रो डायमिटर अफ ओइल हेर्ने हो भने 200 to 250 mm, 20 to 25 mm भन्दा पनि बढी देख्न सकिन्छ स्लटेड टाइपमा। र लास्टमा छ हाम्रो perforated type tubewell. Perforated type भनेको प्रिफोरेसन प्रोभाइड गरेको भन्छ। अब यसमा प्रिफोरेसन भन्ने बित्तिकै हाम्रो होलहरू प्रोभाइड गरेको भनेर बुझ्छौँ। र त्यसमा चाहिँ बाहिरबाट हाम्रो जुन चिकन वायर मेसहरू राख्ने, त्यसपछि हाम्रो प्लास्टिकको वायरहरू प्लास्टिकको मेसहरू राख्ने गर्ने गरिन्छ, जाली राख्ने गर्ने गरिन्छ। नर्मल्ली हाम्रो तराईतिरको जुन ट्युबवेलहरू हुन्छ सबै त्यो के हो, पर्फोरेटेड टाइप्स अफ ट्युबवेल हो। जसमा चाहिँ हामी के गर्छौँ, सानसानो प्वालहरू बनाइदिएको छौँ, त्यसको बाहिरपट्टिबाट हाम्रो वायर मेसहरू राख्ने गर्ने गरिन्छ। चिकन वायर मेस पनि हुनसक्छ, नर्मल्ली हाम्रो जुटको निट पनि राखेर देख्न सक्छौँ। त्यो छैन भने हामीसँग नर्मल्ली प्लास्टिकको जाली चाहिँ बेरेर चाहिँ राखिदिएको हुन्छ। त्यसको काम भनेको त्यहाँ भएको फाइनल पार्टिकलहरू चाहिँ इनसाइड the tubewell नहोस् भन्नको लागि, प्रोटेक्सन गर्नको लागि हाम्रो वायर मेसहरू चाहिँ राख्ने गर्ने गरिन्छ। यसलाई चाहिँ हामीले पर्फोरेटेड टाइप्स अफ ट्युबवेल भन्ने गर्छौँ। अर्को जुन इम्पोर्टेन्ट प्यारामिटर छ, नर्मली हामीलाई थाहा भइरहेको कुरा भनेको इन्फिल्ट्रेसन ग्यालरी। इन्फिल्ट्रेसन ग्यालरी भनेको पनि हाम्रो सब सर्फेस सोर्सेस नै हो। यसलाई इन्फिल्ट्रेसन ग्यालरीलाई हामीले होरिजेन्टल टनेल पनि भन्ने गर्छौँ, होरिजेन्टल ग्यालरी पनि भन्ने गर्ने गरिन्छ। जसको डेप्थको कुरा गर्ने भने 3 to 5 metre. अब यो होरिजेन्टल ग्यालरी भन्ने बित्तिकै कति भित्रसम्म जाने भन्ने कुरा चाहिँ हाम्रो वाटरको टेबल कस्तो छ, कहाँबाट आइरहेछ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। नर्मल्ली होरिजेन्टल जुन हाम्रो इन्फिल्ट्रेसन ग्यालरी छ, होरिजेन्टल वेल पनि भन्ने गर्छ हामीले, जसलाई होरिजेन्टल टनेल पनि भन्ने गर्ने गरिन्छ। यो आधारमा चाहिँ हाम्रो कन्स्ट्रक्सन गर्दाखेरि हाम्रो स्टोन मेसनरी पनि हुनसक्छ, ब्रिक मेसनरी पनि हुनसक्छ। इनसाइड चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ, र यसको सेप चाहिँ नर्मल्ली सर्कुलर रेक्टेङ्गुलर सेप चाहिँ हामीले कभर गर्दाखेरि त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि हाम्रो कभर गर्दाखेरि कस्तो मेटेरियलले कभर गर्ने त भनेको क्लियरिटी, पानीको जुन त्यो पानी फ्लो हुँदाखेरि त्यहाँ भएको जुन क्ले पार्टिकल छ त्यसलाई प्रोटेक्सन गर्नको लागि ग्रेडेड स्यान्ड राख्ने हो कि ग्रेडेड स्यान्डका साथसाथै ग्राभल पनि राख्ने हो कि भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो सेक्सन वाइज हेर्ने हो भने रेक्टेङ्गुलर सेक्सन हुन्छ, माथि चाहिँ हाम्रो सम्प वेलहरू बनाएर पानी कलेक्ट गर्ने गरिन्छ, जुन चाहिँ हामीले यहाँ फिगरबाट देख्न सक्छौँ। र यही आधारमा चाहिँ हाम्रो कन्स्ट्रक्सन गर्दाखेरि हामीले नर्मल्ली इन्फिल्ट्रेसन ग्यालरी कन्स्ट्रक्सन गर्दाखेरि पेरिनियल रिभर भन्छौँ, त्यो पेरिनियल रिभरबाट पानी ट्रान्समिट भएर हाम्रो इन्फिल्ट्रेसन ग्यालरीमा आउँछ। त्यो नजिक चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। थ्रु आउट the season चाहिँ त्यो जुन होरिजेन्टल टनेल छ, होरिजेन्टल वेल छ, त्यसमा पानी आइराखोस्। यसरी नर्मली डिस्चार्ज गर्दाखेरि हाम्रो 1500 to 700 meter cube per डेसम्म चाहिँ हाम्रो per 100 meter of gallery length भनेर भन्छ। 1500 स्लाइड देखिएको छैन इन्फिल्ट्रेसन ग्यालरी भनेर।
सर, देखिया छ सर, देखिया छ।
ओके, अब डिस्चार्ज गर्दाखेरि हामीले 1500 to 7000 meter cube per day for 100 meter length, त्यो होरिजेन्टल ग्यालरी, होरिजेन्टल वेलको अथवा होरिजेन्टल टनेलको लेन्थ अनुसार चाहिँ हामीले डिस्चार्ज गर्न सक्छौँ। यसरी राख्दाखेरि हाम्रो सर्टेन स्लोपमा राख्नुपर्ने हुन्छ र सर्टेन स्लोपमा राखिसकेपछि नियर the हाम्रो सर्फेसमा चाहिँ हामीले एउटा सम्प वेल बनाउनु पर्ने हुन्छ। टु कलेक्टेड वाटर कलेक्सन गर्नको लागि सम्प वेल बनाउनु पर्यो। त्यहाँबाट चाहिँ हामीले के गर्छौँ, ट्रिट गर्ने हो कि अथवा डाइरेक्टली डिस्ट्रिब्युट गर्ने हो कन्ज्युमरकोमा, त्यो आधारमा चाहिँ पानी के गर्न सकिन्छ, कलेक्सन गरेर राख्न सकिन्छ, जुन चाहिँ यहाँ फिगर तपाईँहरूले देख्न सक्नुहुन्छ इन्फिल्ट्रेसन ग्यालरीको।
यसमा चाहिँ माथितिर आरसिसी स्ल्याब राखेको छ है। आरसिसी स्ल्याब राख्नुको मिनिङ चाहिँ माथिबाट होरिजेन्टल टनेलमा चाहिँ माथिबाट माथि जुन मेटेरियल छ त्यो पानी फ्लो हुँदाखेरि के हुनसक्छ, कहिलेकाहीँ अनस्टेबल हुन्छ, पानी हुने बित्तिकै वाटर टेबल राइज अप हुने बित्तिकै अनस्टेबल हुन्छ। एज अ रिजल्ट त्यो भत्किन पनि सक्छ, कोल्याप्स हुन सक्छ। त्यसका लागि चाहिँ प्रिभेन्ट गर्नको लागि माथितिर हाम्रो आरसिसी स्ल्याब चाहिँ राखेको हुन्छ। र साइडमा चाहिँ हाम्रो ग्रेडेड ग्राभेल र साइड कहिलेकाहीँ यसको साइडमा पनि हाम्रो के राखिदिएको हुन्छ, फाइन स्यान्ड चाहिँ राख्ने गर्ने गरिन्छ, के अरे स्यान्ड चाहिँ कोर स्यान्ड चाहिँ राख्ने गर्ने गरिन्छ। यही कोरहरूबाट चाहिँ के छ, इनसाइड the horizontal ग्यालरीमा चाहिँ होरिजेन्टल वेलमा चाहिँ हाम्रो पानी जान्छ र यसको अगाडिपट्टि ठ्याक्कै गरिदिएको हुन्छ, सम्प वेलहरू चाहिँ राखिदिएको हुन्छ। यो भयो हाम्रो होरिजेन्टल टनेल अथवा होरिजेन्टल वेल भनेर भन्छ हामीले भन्दाखेरि। अर्को हुन्छ हाम्रो एउटा इन्फिल्ट्रेसन ग्यालरी भनेर भन्यो हामीले यसलाई, र अर्को हुन्छ यसैमा हाम्रो इन्फिल्ट्रेसन वेल भन्ने पनि हुन्छ, जसमा चाहिँ इन्फिल्ट्रेसन वेल भन्ने बित्तिकै यो इन्फिल्ट्रेसन ग्यालरीको रूपमा चाहिँ हामीले ग्यालरी बनाउने भन्ने बित्तिकै ब्रिक मेसनरी मात्रै हुन्छ, स्टोन मेसनरी मात्रै हुन्छ भन्ने होइन। यसमा चाहिँ हामीले होरिजेन्टल पाइप नै, होरिजेन्टल पाइपमा पोर बनाएर, नम्बर अफ पोरहरू बनाएर हामीले होरिजेन्टल टनेलको रूपमा चाहिँ त्यो पाइपलाई चाहिँ युज गर्न सकिन्छ। त्यसलाई हामीले इन्फिल्ट्रेसन पाइप भनेर भन्छौँ। कहिलेकाहीँ इन्फिल्ट्रेसन पाइप भनेको के हो भनेर भन्यो भने होरिजेन्टल को रूपमा चाहिँ हामीले कन्स्ट्रक्सन गर्दाखेरि पाइपमा पोरहरू बनाइदिने र त्यसलाई चाहिँ हाम्रो होरिजेन्टल्ली राखिदिने हो भने inside the surface of earth राखिदिने हो र त्यहाँबाट पानी कलेक्सन गर्ने हो भने त्यसलाई हामीले इन्फिल्ट्रेसन पाइप पनि भन्छौँ। त्यसलाई भर्टिकल्ली राख्न पनि सकिन्छ। त्यति बेला चाहिँ हामीले त्यसलाई इन्फिल्ट्रेसन वेलको रूपमा चाहिँ लिन सकिन्छ, जुन चाहिँ हाम्रो सेकेन्ड टपिक छ यसैको इन्फिल्ट्रेसन वेल, जसमा चाहिँ इन्फिल्ट्रेसन वेल र इन्फिल्ट्रेसन ग्यालरीमा फरक चाहिँ त्यसको लोकेसनका आधारमा भनेको होरिजेन्टल्ली राख्ने चाहिँ हाम्रो इन्फिल्ट्रेसन ग्यालरी र मेटेरियल केबाट बनेको छ भन्ने आधारमा डिपेन्ड के अरे हामीले क्लासिफाई गर्न सक्छौँ भने इन्फिल्ट्रेसन वेल पनि पेरिनियल सोर्सेस अफ रिभर जुन छ अथवा जुन वाटर बडी छ त्यसको साइडकोमा चाहिँ हामीले के गरिदिन्छौँ, भर्टिकल वेल खनिदिन्छौँ र त्यो रिभर अथवा स्ट्रिमबाट पानी होरिजेन्टली फ्लो भएर हाम्रो वेलमा आउँछ भने that types of well are called infiltration well. त्यसलाई हामीले इन्फिल्ट्रेसन वेल भनेर भन्छौँ। नर्मल्ली स्यालो वेल चाहिँ कन्स्ट्रक्सन गर्ने गरिन्छ। नम्बर अफ स्यालो वेलहरू बनाएर चाहिँ हामीले त्यो सबैको कलेक्सन गरेर, कलेक्सन भनेको कनेक्ट गरेर एउटा वेलबाट अर्को वेल, अर्को वेलबाट अर्को वेलको पाइपहरू कनेक्सन गरेर हामीले साइडमा सम्प वेल बनाएर के गर्न सक्छौँ, पानी कलेक्सन गर्ने गरिन्छ, जुन चाहिँ राखिदिएको छ। Shallow wells are constructed in the series along the bank of river भनेर भनेको छ र त्यहाँबाट collect the water seeping through the bank of the river भनेर भन्छ। सिमिलरली हाम्रो होरिजेन्टल वेल जस्तो, तर यो चाहिँ हाम्रो के हुने भयो, भर्टिकल हुने। र यसमा चाहिँ हामीले अर्को चाहिँ यहाँ चाहिँ हामीले सम्प वेल त राख्छौँ नि, कहिलेकाहीँ चाहिँ हामीले वेललाई चाहिँ हेर्नको लागि हामीले चेक गर्नको लागि पानीको लेभल कति छ भनेर चेक गर्नको लागि माथिबाट कभर गरिदिनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ राखिदिएको छ। र पानी कलेक्ट गर्नको लागि ग्राभिटी फ्लो हुने हिसाबले यो पाइप जुन छ त्यो के अरे जुन हाम्रो इन्फिल्ट्रेसन वेल छ त्यहाँबाट ज्याक वेल अथवा सम्प वेलमा आउनको लागि सर्टेन स्लोप बनाएर पानी इजिली आओस् भन्नको लागि अलिक डिपली ज्याक वेल चाहिँ बनाउनु पर्ने हुन्छ। यो त भयो हाम्रो सोर्सेस सिलेक्सनको कुरा। सोर्सेस सिलेक्ट के अरे यो त भयो हाम्रो डिफ्रेन्ट सोर्सेस अफ वाटरको कुरा, जसमा चाहिँ हामीले सर्फेस सोर्सेस र सब सर्फेस सोर्सेसको कुरा गऱ्यौँ। सर्फेस सोर्सेसमा स्ट्रिम, रिभर, लेक, पोन्डदेखि लिएर इम्पाउन्डेड रिजर्भरको कुरा गऱ्यौँ भने सब सर्फेस सोर्सेसमा स्प्रिङको कुरा, त्यसपछि हामीले ओइलको कुरा गऱ्यौँ। र स्प्रिङमा पनि हाम्रो ग्राभिटी र नन ग्राभिटी, ग्राभिटीमा पनि डिप्रेसन, कन्ट्याक्ट र सर्फेस कन्ट्याक्ट स्प्रिङ, आर्टिसियन स्प्रिङको कुरा गऱ्यौँ भने त्यसपछि हामीले ओइलहरूमा चाहिँ हाम्रो ओपन ओइल र ट्युब वेलको कुरा, त्यसपछि ट्युबवेलमा चाहिँ हाम्रो स्ट्यान्डर्ड क्याभिटी, स्लटेड र पर्फोरेटेड टाइपको कुरा गऱ्यौँ। यी सोर्सेसहरूलाई सिलेक्सन गर्दाखेरि के के फ्याक्टरले गभर्न गर्छ भन्ने कुरा चाहिँ यहाँ राखिदिएको छ, जसमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो लोकेसन छ। सोर्सेस सिलेक्सन गर्दाखेरि लोकेसन हाम्रो कम्युनिटीको नियर त के हुनु पर्यो, लोकेसन जुनसुकै सोर्सेस भयो भने near to the community हुनुपर्ने हुन्छ एज फार एज पोसिबल। त्यो कम्युनिटी नजिक छ भने त्यसले गर्दाखेरि लेन्थ अफ जुन पाइप हुन्छ त्यो रिड्युस हुन्छ, as a result cost of the project चाहिँ के हुन्छ, मिनिमाइज हुन्छ।
यो कुरा गर्दाखेरि सर्फेस र सब सर्फेस सोर्सेसको कुरा गर्दा नियर एबाउट the community हुनु पर्यो सकिन्छ भने। त्यसै त्यो साथसाथै हाम्रो लोकेसन राख्दाखेरि कसरी राख्नु पर्यो भन्दाखेरि ग्राभिटी फ्लो हुने हिसाबले अथवा ग्राभिटी कन्भे हुने हिसाबले चाहिँ राख्नुपर्ने हुन्छ। यसले के गर्छ त भन्दाखेरि जुन पम्पिङ कस्ट हो प्रोजेक्टको, त्यो पम्पिङ कस्ट पनि के हुन्छ, रिड्युस हुन्छ। र पम्पिङ गर्दाखेरि हाम्रो मेन्टेनेन्स चार्ज पनि के हुन्छ, बढी हुन्छ। ग्राभिटीमा हाम्रो मेन्टेनेन्स चार्ज चाहिँ पम्पिङको भन्दा धेरै कम हुन्छ। पम्पिङमा मेसिनरी आइटम चाहिँ बढी मेन्टेनेन्स गरेर राख्नुपर्ने हुन्छ। As a result cost of the project चाहिँ इन्क्रिज हुन्छ। अर्को छ क्वालिटी अफ वाटर। त्यो सोर्सेसको क्वालिटी अफ वाटर कस्तो छ? क्वालिटी अफ वाटर भन्ने बित्तिकै physical parameter, biological parameter, chemical parameter कस्तो छ, त्यो प्यारामिटर जुनसुकै सोर्सेस सिलेक्सन गर्दाखेरि ट्रिटमेन्ट कम गर्नुपर्ने खालको the quality of water चाहिँ गुड क्वालिटी अफ वाटर छ त्यो सोर्सेसमा भने त्यस्तो सोर्सेसलाई चाहिँ सिलेक्सन गर्नुपर्ने हुन्छ, ताकि जुन हाम्रो ट्रिटमेन्ट गर्नुपर्ने कम्पोनेन्ट हो त्यो कम्पोनेन्ट पनि बनाउनु परेन र ट्रिटमेन्ट गर्न लाग्ने जुन कस्ट हो त्यो पनि के हुन्छ, रिड्युस हुन्छ। एज अ रिजल्ट त्यो सोर्सेसबाट लियौँ भने त्यो कस्ट पनि रिड्युस हुन्छ, इकोनोमाइज हुन्छ। त्यसपछि अर्को छ quantity of water. Quantity of water भन्ने बित्तिकै sufficient of quantity of water हुनुपर्ने हुन्छ। त्यो हाम्रो डोमेस्टिक डिमान्डका लागि, कमर्सियल डिमान्डका लागि, industrial, public, fire fighting demand fulfil हुने हिसाबले र जुन हाम्रो डिजाइन पिरियड हो त्यो डिजाइन पिरियडसम्मको लागि र फ्युचर हामीले प्लान एक्सटेन्डेड गऱ्यौँ, डेभलपमेन्ट सिटीहरू बनाउनु पर्यो भने अथवा पपुलेसन जुन डिजाइन पिरियडभन्दा बढी भइदियो भने त्यो पपुलेसनलाई पनि पुग्ने हिसाबको क्वान्टिटी चाहिँ हाम्रो त्यो सोर्सेसमा हुनुपर्ने हुन्छ र त्यस्तो सोर्सेसलाई हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ। र यी सबै कुरा गरिरहँदाखेरि कस्ट अफ the project कति छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। तपाईँसँग कस्ट कम छ र सोर्सेस चाहिँ टाढाको चुज गर्नुभयो भने त्यो कस्टले नपुग्न सक्छ। त्यसैले नजिकको सोर्सेस चाहिँ युज गर्नुभयो भने कस्टले चाहिँ भ्याउन सक्छ। यही कस्टको कुरा गर्दाखेरि फेरि पम्पिङ राख्ने कि ग्राभिटी राख्ने भन्ने कुरा आउन सक्छ। त्यो कस्ट राख्दाखेरि नर्मल्ली हाम्रो मेनली प्रोजेक्ट कस्तो टाइप बनाउने, त्यो हाम्रो कम्युनिटी र त्यो सोर्सेसको इलिभेसन कस्तो छ, इलिभेसन अप्पर लेभलमा सोर्सेसको इलिभेसन माथि छ र हाम्रो कम्युनिटीको एलिभेसन तल छ, लेभल तल छ भने त्यसलाई ग्राभिटी फ्लो गर्न सकिन्छ, कस्ट रिडक्सन हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले मेनली हेर्नुपर्ने भनेको elevation of the community, distance between sources and community, topography of the area चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसले चाहिँ के गर्छ, कस्ट अफ प्रोजेक्ट चाहिँ डिटरमाइन गर्ने गर्छ। त्यस अर्को के हुनु पर्यो, पर्पोज टु बी युज। त्यो पानी चाहिँ के का लागि युज गरिरहेको हो त, त्यो कुरा पनि हुनुपर्ने हुन्छ। पानी चाहिँ हामीले डोमेस्टिक पर्पोजका लागि युज गरेको हो कि अथवा इरिगेसन पर्पोजका लागि युज गरेको हो कि अथवा हामीले पब्लिक सप्लाईको के अरे पब्लिक डिमान्ड फुलफिल गर्नको लागि युज गरेको हो कि अथवा के का लागि युज गरेको हो, इन्डस्ट्रियल पर्पोजका लागि हो कि म्युनिसिपल पर्पोजका लागि हो कि, त्यो पर्पोजका आधारमा पनि हामीले कहाँको सोर्सेस सिलेक्सन गर्ने भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो ड्रिङ्क डोमेस्टिक पर्पोजका लागि हो भने अलिक प्युरिटीको लेभल के हुनु पर्यो, बढी हुनु पर्यो। त्यही कुरा चाहिँ हामीले कार वासिङहरूका लागि, स्ट्रिट क्लिनिङहरूका लागि हो भने कम क्वालिटी अफ वाटर भए पनि हुन्छ। त्यसले गर्दा के पर्पोजको लागि त्यो पनि आइडेन्टिफाई हुनुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ कस्तो सोर्सेस युज गर्ने भन्ने कुरा पनि हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसै गरी सस्टेनेबल एन्ड सेफ हुनु पर्यो। त्यो वाटर हामीले विथड्र गरिसकेपछि, त्यो सोर्सेसलाई सिलेक्सन गरिसकेपछि त्यो लङ लास्टिङ सोर्सेस हुनु पर्यो। सोर्सेस त लिन्छौँ र माथिबाट पहिरो आइसकेपछि ल्यान्डस्लाइड हुने बित्तिकै त्यो सोर्सेस कोल्याप्स हुने खालको चाहिँ हुनु भएन। तर एकचोटि पहिरो आयो फेरि अर्कोचोटि पनि पहिरो आउने खालको हुनु भएन भनेको स्टेबल पनि हुनु पर्यो, लङ लास्टिङ सस्टेनेबल पनि हुनु पर्यो, डिजाइन पिरियडसम्म चाहिँ डिमान्ड फुलफिल हुने खालको हुनु पर्यो, सेफ पनि हुनु पर्यो। एकचोटि बनाइसकेपछि लङ पिरियडसम्म, डिजाइन पिरियडसम्म कुनै पनि डिस्टर्बेन्स हुने खालको चाहिँ नहुने खालको सोर्सेस चाहिँ हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसो अर्को छ रिलायबल। रिलायबल भन्ने बित्तिकै डाइरेक्टली इन्टरलिङ्केज विथ कस्ट, कस्टसँग रिलेट हुन्छ। र रिलायबल भन्ने बित्तिकै पानी त आउँछ, काठमाडौँ मेलम्चीको पानी काठमाडौँमा आउला, अहिले नआए पनि कुनै दिन आउला, तर त्यसको कस्टको कुरा गर्ने हो भने त्यसमा सब्सिडी छैन। काठमाडौँको केसको कुरा, मेलम्चीको कुरा गर्ने हो भने त्यो मेलम्ची बनाइरहेको कुरा हामीले पैसा तिर्ने हिसाबले बनाइएको हो। सबैले जुन जति पनि फन्डिङ एजेन्सीहरू छ, एडिबीदेखि लिएर हाम्रो म्युनिसिपालिटी जति पनि छ, उहाँहरूले चाहिँ जनताकै पैसा लिएर त्यही पैसाबाट चाहिँ हामीले जुन वाटर ट्यारिफ तिर्छौँ, त्यो पानीको कस्ट जुन बियर गर्छौँ त्यो तिर्छौँ, त्यो उठाउने हिसाबले चाहिँ बनाउने भन्ने हो। त्यो भनेपछि त्यो अब रिलायबल हुन्छ कि हुँदैन त? अब एक युनिट अथवा 1000 लिटर पानीको 100 रुपियाँ पर्ने र नर्मली हामीले युज गरिरहेको वाटरको 1000 लिटर पानीको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँसम्म हुनसक्छ। धेरै भयो भने हाम्रो 50 रुपियाँसम्म हामीले देख्न सक्छौँ। अब त्यो चाहिँ हाम्रो ट्यारिफ फिक्सेसन कमिटी छ, त्यसले चाहिँ फिक्स गरेको हुन्छ भने अब मेलम्ची काठमाडौँमा आयो भने 200-300 रुपियाँ पनि पर्न सक्छ 1000 लिटरको। अब त्यो चाहिँ रिलायबल हो कि होइन? धनी मान्छेलाई त रिलायबल होला है, तर गरिब मान्छेलाई चाहिँ त्यो इकोनोमिक हिसाबले हेर्ने हो भने रिलायबल चाहिँ हुँदैन। त्यो कुरा चाहिँ कस्ट अफ the project जति टाढा हुँदै गयो, सोर्सेस जति टाढा हुँदै गयो त्यति नै कस्ट इन्क्रिज हुँदै जान्छ। इन्क्रिज हुँदै गयो भने त्यो जुन कस्ट रिकभरीको कुरा गर्छौँ त्यो रिकभरी गर्नको लागि पनि पैसा हामीले के गर्नुपर्ने हुन्छ, बढी पे गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ non conflict among the water user. अब वाटर युजर हामीले कुनै सोर्सेसबाट सोर्सेस सिलेक्सन गर्ने भन्यौँ, तर त्यहाँ सोर्सेसको डाउन स्ट्रिमको मान्छेले अथवा त्यो वाटर सोर्सेस युजरले के गरिदिन सक्छ, कन्फ्लिक्ट गर्न सक्छ। यो चाहिँ मेरो सोर्सेस हो, यहाँबाट तपाईँहरूले पानी लिन पाउनुहुन्न भन्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँले सर्वे गर्न जाँदाखेरि तपाईँले सर्वे गरेको आधारमा त्यो सोर्सेसमा अथवा कुनै डिपिआर बनाउनु पर्यो वाटर सप्लाईको भने त्यहाँ क्लियरली के खुलाउनु पर्ने हुन्छ, स्रोत खुलाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अरू कम्युनिटीको चाहिँ कुनै पनि हकदाबी अथवा चाहिँ हामीले कुनै बाधा व्यवधान चाहिँ गर्ने छैनौँ भनेर लेटको कागज बनाएर ल्याउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि कन्फ्लिक्ट चाहिँ हुनु भएन, किनभने बढी ठुल्ठुलो सिटीहरूमा पानी सप्लाई गर्दाखेरि डाउन स्ट्रिमको मान्छेले चाहिँ पानी नपाउन सक्ने चान्सेस चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनु भएन। अब त्यही फ्याक्टरलाई यहाँ एक्सप्लेन गरिदिएको छ, एकचोटि चाहिँ त्यो पनि हेर्नु होला। ओके, यति भइसकेपछि अर्को टपिक छ यसैको हाम्रो ग्राउन्ड वाटर रिचार्ज, जुन चाहिँ हाम्रो हाइड्रोलोजिकल प्रोसेस हो, हाइड्रोलोजिकल साइकल अथवा वाटर साइकलको प्यारामिटर हो। ग्राउन्ड वाटर रिचार्ज भन्ने बित्तिकै हामीले आर्टिफिसियल अन्डरग्राउन्ड रिजर्भायर बनाएर अथवा आर्टिफिसियल रिचार्जिङ पोन्डहरू बनाएर हाम्रो जुन रेन वाटर छ त्यो रेन वाटरलाई चाहिँ inside the surface of earth चाहिँ हामीले पुर्याउँछौँ भने त्यसलाई ग्राउन्ड वाटर रिचार्ज भन्ने गरिन्छ सिम्पल वर्डमा है। ग्राउन्ड जुन छ ग्राउन्डको वाटर टेबलमा पुर्याउने जुन प्रोसेस हो त्यसलाई हामीले ग्राउन्ड वाटर रिचार्ज भनेर भन्छौँ। यसमा चाहिँ सर्टेन एडभान्टेज छ। अब एडभान्टेज भने कसरी बनाउने, इकोनोमाइज कसरी गर्ने भन्ने आधारमा चाहिँ हाम्रो नेचुरल प्रोसेसमा हेर्ने हो भने जति पनि लेकहरू छ, पोन्डहरू छ, डिप्रेसनहरू छ, त्यहाँबाट चाहिँ ग्राउन्ड वाटर रिचार्ज हुन्छ। हामीले कन्स्ट्रक्सन गरेका जति पनि प्रोसेसहरू छ त्यहाँबाट पनि ग्राउन्ड वाटर रिचार्ज गर्न सकिन्छ। के के हो त त्यो भन्ने कुरा म जस्ट देखाउँछु फेरि। यसमा चाहिँ सबभन्दा पहिला ग्राउन्ड वाटर रिचार्जको कुरा गर्दाखेरि हाइड्रोलोजिकल साइकलको कुरा गरेको छ, जसमा इभापोरेसन, इन्फिल्ट्रेसन, पर्कुलेसनको कुरा र फेरि ग्राउन्ड वाटर टेबलबाट हाम्रो रिभरमा अथवा सीमा जाने कुरा देखाएको छ। यो ओभरअल जुन प्रोसेस छ हाम्रो प्रेसिपिटेसन चाहिँ रनअपको रूपमा आउने, रनअप हुनुभन्दा पहिला जुन रेनफल छ त्यो रेनफलको सर्टेन क्वान्टिटी अफ वाटर चाहिँ ग्राउन्डमा जाने, ग्राउन्डमा गइसकेपछि इन्फिल्ट्रेट भएर पर्कुलेट भएर हाम्रो वाटर टेबलसँग अथवा सेलो एक्विफर अथवा डिप एक्विफरसँग चाहिँ म्याच हुने त्यो जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ, रिचार्ज प्रोसेस भनेर भन्छौँ। भनेको इभापोट्रान्सपाइरेसन, इभापोरेसन हुँदै हाम्रो प्रेसिपिटेसन, कन्डेन्सेसन भएर प्रेसिपिटेसन फर्मेसन भएर फेरि रनअप हुने र त्यो रनअप रेनफल हुने, रेनफल भएको पोर्सन चाहिँ सर्टेन पोर्सन चाहिँ हाम्रो ग्राउन्डमा जान्छ भने त्यसलाई रिचार्ज भन्छ हामीले सिम्पल वर्डमा बुझ्दाखेरि। अब कसरी गर्ने त रिचार्ज भन्ने कुरा आउन सक्छ, किनभने हाम्रो कम्युनिटीमा अथवा हाम्रो जुन क्याचमेन्ट एरिया छ त्यो क्याचमेन्ट एरियामा डिफ्रेन्ट क्यारेक्टरिस्टिकका के हुनसक्छ, प्यारामिटर हुनसक्छ। कहीँनिर ग्रास होला, कसै कुनै ठाउँमा चाहिँ कङ्क्रिटिङ ब्लकहरू हुनसक्छ, कुनैतिर हार्ड स्टेटा हुनसक्छ, कुनैतिर रोडहरू हुनसक्छ, कुनैतिर चाहिँ ग्रासल्यान्डहरू हुनसक्छ। त्यो आधारमा चाहिँ के हुनसक्छ, ग्राउन्ड वाटर रिचार्ज धेरै पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि काठमाडौँ भ्यालीमा मेन प्रब्लम भनेको पहिला पहिला भ्याकेन्ट प्लटहरू धेरै थियो। अहिलेको सिनारीमा हेर्ने हो भने जहीँ तहीँ घर बनेको छ, घरको अगाडिको सर्टेन पोर्सन जुन भन्छ हामीले फार भनेर भन्छौँ है, त्यो पोर्सन चाहिँ सर्टेन पोर्सन चाहिँ हामीले छोड्नुपर्ने हुन्छ भनेर भन्छौँ। छोड्दाखेरि हामीले छोड्न त छोड्छौँ, तर के गरिदिन्छौँ त्यहाँ पुरै कङ्क्रिटिङ गरिदिन्छौँ अथवा माथिबाट इम्पर्भियस लेयर चाहिँ राखिदिन्छौँ, टाइलहरू राख्ने, मार्बलहरू राख्ने, अनि नर्मली हामीले टाइल राखेका देख्छौँ। त्यो टाइल राख्ने बित्तिकै जुन हाम्रो रन अफ वाटर छ त्यो ग्राउन्डमा जान पाउँदैन, सिधै के हुन्छ फ्लो भएर हाम्रो ड्रेनमा जान्छ। त्यसले चाहिँ के गर्छ, जुन ग्राउन्ड वाटर रिचार्ज हुने प्रोसेस हो त्यसलाई डिस्टर्बेन्स गर्छ। एज अ रिजल्ट जुन हाम्रो ग्राउन्डको वाटर टेबल हो त्यो बिस्तारै डिक्रिज हुँदै जान्छ। डिक्रिज हुँदै गइसकेपछि पहिला पहिला तपाईँले 20 फिट 30 फिटमा पनि पानी पाउनुहुन्थ्यो भने अहिले चाहिँ 300-400 फिटमा पनि पानी पाउन गाह्रो हुन्छ। पहिला पहिलाको इनारहरू सुक्नुको कारण त्यही हो। अब ड्राई सिजनमा नपाउने, वेट सिजनमा त पानी आइरहन्छ भन्ने कुरा हामीले सुनिरहेको छौँ। त्यो चाहिँ सेलो एक्विफरको कारणले गर्दाखेरि आउने हो। अदरवाइज डिप एक्विफरमा हेर्ने हो भने पानी चाहिँ काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ पानी आउन बन्द भइसकेको छ। यही कुरा चाहिँ हाम्रो जुन स्टोन स्पटको कुरा गर्ने हो भने धेरैवटा स्टोन स्पट चाहिँ के भइसकेको छ, कोल्याप्स भइसकेको छ। त्यही कुरा चाहिँ अब यसमा चाहिँ लजिकल कुरा गर्दाखेरि अब जहाँ जहाँ पोखरीहरू छ, जस्तै रानी पोखरीदेखि लिएर हाम्रो डिफ्रेन्ट पन्डहरू देख्छौँ हामीले काठमाडौँ भ्याली, त्यसको वरिपरिको जुन स्टोन स्पटहरू छ त्यहाँ चाहिँ पानी आइरहेको हुन्छ। ग्राउन्ड वाटर रिचार्ज भन्ने बित्तिकै हामीले ग्राउन्डको वाटर टेबल मेन्टेन गर्ने भन्ने बुझ्नुपर्छ, ताकि हाम्रो जुन ड्रडाउन छ त्यो ड्रडाउन फुलफिल गर्नको लागि पनि ग्राउन्ड वाटर रिचार्ज गर्नुपर्ने हुन्छ। यहाँ क्वेसन के आउन सक्छ भन्दाखेरि एउटा ठाउँ रिचार्ज गर्यो भने त्यो वाटर टेबल त्यही छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने भन्ने हुनसक्छ, त्यो चाहिँ हुँदैन। एक ठाउँ रिचार्ज गर्यो भने पानी अर्को ठाउँ पनि फ्लो भएर जान सक्छ। त्यो अन्डरग्राउन्ड मर्फोलोजी कस्तो छ हामीलाई पनि थाहा छैन। काठमाडौँको केसमा चाहिँ जाइकाले स्टडी गरेको छ, तलतिरको कस्तो छ, सोइलको नेचर कस्तो छ, इम्पर्भियस स्ट्राटा कतिमा छ भन्ने कुरा गरेको छ, तर सबै ठाउँको चाहिँ गरिदिएको छैन। उसले पनि हाम्रो शिवपुरी एरियालाई चाहिँ टार्गेट गरेर चाहिँ त्यहाँबाट पानी फ्लो हुँदाखेरि कतातिर जान्छ भन्ने मात्रै हेरिदिएको छ, यतापट्टि अरू पोर्सनबाट चाहिँ चेक गरिएको छैन। मेथड अफ रिचार्जिङको कुरा गर्दाखेरि नर्मल्ली हामीले नेचुरल मेथड र आर्टिफिसियल मेथड भनेका छौँ। त्यहाँ सबै हाम्रो नेचुरल मेथडको कुरा गर्दाखेरि रनअप भयो भने कसरी हुनसक्छ भन्ने कुरा देखाउनु खोजिरहेको छ, जसमा चाहिँ हाम्रो स्प्रेडिङ मेथड भनेर भन्छ। जुन चाहिँ हामीले इरिगेसनमा पनि स्प्रेडिङ मेथड पढाएको छौँ। सिमिलरली तपाईँको जुन वाटर हुन्छ त्यसलाई चाहिँ हामीले ओपन ल्यान्डमा, ओपन ल्यान्ड भन्ने बित्तिकै हार्ड स्ट्राटा भएको होइन, पर्मिएबल सोइलको नेचर अथवा क्लेको नेचर चाहिँ पर्मिएबल छ भने त्यसमा चाहिँ पानी फ्लो गर्ने बित्तिकै पानी इन्फ्लेटेड भएर हाम्रो सेलो एक्विफर चाहिँ के हुन्छ, रिचार्ज हुन्छ। सालो एक्विफर रिचार्ज हुने बित्तिकै वाटर टेबल मेन्टेन भएर बस्छ। त्यो एउटा प्रोसेस हो। त्यसैले गर्दाखेरि सानो एक्विफरहरू रिचार्ज गर्नका लागि सानो डिचहरू बनाइदिने, हाम्रो ल्यान्ड भ्याकेन्ट प्लटहरूमा चाहिँ पानी फ्लो गराइदिने, ओभरफ्लोइङ गरिदिने, र जुन हामीले गराहरू बनाएर त्यो गराहरूमा पनि पानी स्टोर गरेर राख्छौँ अथवा रोपाइँ गर्दाखेरि पानी स्टोर भएर हुनु रहन्छ, त्यहाँबाट पनि के हुन्छ, हाम्रो ग्राउन्ड वाटर रिचार्ज चाहिँ हुन्छ। र यो रेट अफ रिचार्जिङ केमा डिपेन्ड गर्छ त भन्दाखेरि त्यो क्लेको पर्मेबिलिटी, र जहाँ चाहिँ जुन मेटेरियलमा हामीले रिचार्ज गर्छौँ त्यो क्ले मेटेरियल कुन अथवा त्यसको प्रपर पोरोसिटी कस्तो छ त, पर्मेबिलिटी कति छ त, जति पर्मेबिलिटी बढी भयो त्यति नै रिचार्ज फास्ट हुन्छ, चाँडो हुन्छ भने जति नै हाम्रो पर्मेबिलिटी अथवा इम्पर्भियस फ्याक्टर बढ्दै जान्छ त्यति नै रिचार्ज हुने क्यापासिटी अफ the material चाहिँ के हुन्छ, रिड्युस हुन्छ, कम हुँदै जान्छ। त्यसैले गर्दाखेरि अब सोइलमा चाहिँ भेजिटेटिभ पार्ट छ, कहिलेकाहीँ रिचार्ज फास्ट गर्नु पऱ्यो भने केमिकल पनि हामी के गर्न सक्छौँ, बढी युज गर्न, केमिकल पनि युज गर्न सकिन्छ। जुन चाहिँ स्प्रेडिङ गर्दाखेरि कसरी स्प्रेडिङ गर्ने भन्ने कुरा यहाँ देखाउन खोजेको छ। एउटा डिच बनाइदिएको छ, यहाँ पानी होल्ड भएर बस्छ, बिस्तारै इन्फिल्ट्रेट भएर कन्फाइन्ड एक घरमा गएको देख्न सक्छ। यहाँ यो लेयर, यो जो स्प्रेडिङ ग्राउन्ड छ अथवा डिच छ, यो डिच चाहिँ हाम्रो अनकन्फाइन्ड लेयरमा जाने लोकेसन छ भने त्यहाँबाट पनि रिचार्ज गर्न सकिन्छ। अर्को छ रिचार्ज वेल मेथड। नर्मल्ली हाम्रो काठमाडौँको केसमा अहिले नर्मल प्र्याक्टिसमा आइरह र ठाउँ ठाउँमा भइरह प्र्याक्टिस चाहिँ हाम्रो रिचार्ज वेल मेथड हो, जसमा चाहिँ हामीले एउटा वेल बनाउने, वेल बनाइसकेपछि हाम्रो जुन रेन वाटर छ त्यसलाई कलेक्ट गर्ने, त्यो कलेक्ट गरिसकेपछि सिधै के गर्ने, हाम्रो सेडिमेन्टेसन ट्याङ्क बनाएर हाम्रो सुरुको प्रोसेसमा हामीले स्क्रिन राख्छौँ, त्यसपछि सानो एउटा सेडिमेन्टेसन ट्याङ्क राख्छौँ र सेडिमेन्टेसन ट्याङ्कबाट हाम्रो ओइलमा जान्छ, अनि त्यसलाई चाहिँ हामी रिचार्ज वेल मेथड भनेर भन्छौँ। यो बनाउँदाखेरि हाम्रो पुरानो पुरानो इनारहरूलाई पनि युज गर्न सकिन्छ, ओइलहरूलाई युज गर्न सकिन्छ, बोरहोलहरू बनाएर पनि रिचार्ज गर्न सकिन्छ। तर बोरहोलमा के हुनुपर्ने हुन्छ, हाम्रो ग्रेडेड मेटेरियलहरू चाहिँ राख्नुपर्ने हुन्छ, डाइरेक्टली चाहिँ युज गर्नुहुन्न। डाइरेक्टली युज गर्यो भने कन्टामिनेसन हुने, पछि गएर त्यहाँ चाहिँ हाम्रो जुन सिल्ट स्यान्ड हुन्छ रन अफ वाटरमा त्यो भरिँदै जान्छ। एज अ रिजल्ट भरिँदै गयो भने पछि चाहिँ हाम्रो जुन पर्मेबिलिटी अझ जो पासेज क्यापासिटी जुन हो, पानीको फ्लो हुने क्यापासिटी हो, त्यो रिड्युस हुँदै जान्छ। त्यो रिचार्ज हुने क्यापासिटी त्यो पनि के हुँदै जान्छ, रिड्युस हुँदै जाने चान्सेस चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि हामीले रेनी सिजनमा चाहिँ नर्मल्ली हामीले रिचार्ज वेलहरूबाट चाहिँ पानी पठाउनु पर्ने हुन्छ भन्ने हो।
यो यहाँ चाहिँ फिगर देखाउन खोजेको छ, कसरी रिचार्ज हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। एउटा बोरहोल बनाएर हाम्रो रन अफ वाटर कलेक्ट गर्यो, त्यहाँबाट चाहिँ हाम्रो एउटा हार्ड स्ट्राटा बेडरकभन्दा माथिको जुन इम्पर्भियस स्ट्राटा छ त्यसमा चाहिँ त्यहाँ हामीले के गर्न देख्न सक्छौँ, पानी पठाएको देख्न सकिन्छ बोरहोल इन्जेक्ट गरेर। त्यसै अर्को छ हाम्रो इन्ड्युस्ड इन्फिल्ट्रेसन मेथड। इन्फिल्ट्रेसन मेथड भन्ने बित्तिकै इन्फिल्ट्रेट क्यापासिटी छ, त्यो सोइलको इन्फिल्ट्रेसन क्यापासिटी हाई छ भने यो कुरा चाहिँ हाम्रो माथिको जुन पढाएको छ हामीले recharge well method, recharge well मेथडमा चाहिँ हामीले बोरहोल बनाएर बनाउनु पर्यो। इन्फिल्ट्रेसन मेथडमा चाहिँ इन्फिल्ट्रेसन वेल जुन भनेको थियो हामीले अघि नियर the river bank, जहाँ चाहिँ हाम्रो स्यान्ड पार्टिकल बढी हुन्छ है, त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ, कन्स्ट्रक्ट गर्न सक्छौँ, इन्फिल्ट्रेसन गर्न सकिन्छ। भनेको तपाईँले बालुवामा पानी हालिदिनु भयो भने अलरेडी त्यो रिचार्ज भएर ग्राउन्ड वाटर टेबलसँग चाहिँ मिक्सिङ हुन्छ भन्ने कन्सेप्ट हो यो। त्यसैले गर्दाखेरि हाम्रो पर्कोलेटिङ हुँदाखेरि ग्राउन्ड वाटर टेबलमा चाहिँ कुन लेभलसम्म जान सक्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ यो फिगरबाट देख्न सकिन्छ। भनेको हार्ड स्ट्राटा अथवा हाम्रो पर्भियस मेटेरियलमा, पर्भियस मेटेरियलसम्म जाने भन्ने कुरा यहाँ देखाउन खोजेको छ। हाम्रो सुरुमा चाहिँ क्याप्चर जोन राखेको छ, त्यसपछि क्याप्चर जोनबाट प्री ट्रिटमेन्ट, प्री ट्रिटमेन्टपछि हाम्रो इन्फिल्ट्रेसन बेसिनहरू राखिदिएको छ। इन्फिल्ट्रेसन बेसिनमा चाहिँ हाम्रो यहाँ हाम्रो पर्भियस मिडियामा रिचार्ज जोनमा गयो, त्यसपछि हाम्रो तलतिरको ग्राउन्ड वाटर टेबलसँग मिक्सिङ भएको छ एउटा प्रोसेस यो। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ बोरहोलबाट चाहिँ पानी विथड्र गरेको छ, यो रिचार्ज भइसकेपछि पानी रिकभर भएको भन्ने बुझिन्छ, त्यहाँबाट चाहिँ हाम्रो विथड्र गर्ने गरिन्छ त्यो सालो ओइलको केसमा नर्मल्ली रिकभरी गर्नको लागि। त्यसपछि त्यहाँबाट पानी विथड्र गरेपछि ट्रिटमेन्ट गर्नु पर्यो, ट्रिटमेन्ट गरिसकेपछि युज गर्नको लागि हुन्छ भन्ने कुरा देखाउन खोजेको छ। अब यो र अघिकोमा फरक के भन्ने कुरा हुनसक्छ। हाम्रो स्प्रेडिङ अन ल्यान्डमा, स्प्रेडिङ अन ल्यान्डमा सिम्पली पानीलाई चाहिँ फ्लो गराउने भने यसमा चाहिँ हाम्रो प्री ट्रिटमेन्ट पनि गर्ने गरिन्छ। यही कुरा चाहिँ आर्टिफिसियल ग्राउन्ड वाटर रिचार्ज भनेको के हो भन्ने कुरा पनि आउन सक्छ। यही कुरालाई चाहिँ हामीले सबभन्दा पहिला यहाँ यो बुझ्नुपर्ने हुन्छ। आर्टिफिसियल रिचार्ज टेक्निकको कुरा गर्दाखेरि डाइरेक्ट र इन्डाइरेक्ट दुईटा मेथड छ। जसमा डाइरेक्ट मेथडमा हेर्ने हो भने सर्फेस स्प्रेडिङ र अर्को चाहिँ सब सर्फेस कुरा छ। सर्फेस स्प्रेडिङमा फ्लडिङ बेसिन, चेक बेसिन भनेर भन्छ हामीले, बेसिन मेथड, पर्कुलेसन ट्याङ्क, त्यसरी स्ट्रिम आगमेन्टेसन, त्यसरी ditch and furrow system, sub सर्फेसमा recharge well, recharge pit, infiltration वेलको कुरा पनि यसैमा आउँछ, डग वेल। इन्डाइरेक्टमा चाहिँ हाम्रो इन्ड्युस्ड रिचार्ज भनेर भन्छ। यसलाई चाहिँ फेरि ओभरभ्यू क्लासिफाई गर्दाखेरि यहाँ राखिदिएको छ। अर्बन एरियामा कुन कुन युज गर्ने गरिन्छ, रुरल एरियामा चाहिँ के के युज गर्ने गरिन्छ भनेको अर्बन एरियामा चाहिँ नर्मल्ली हामीले रिचार्ज पिटहरू युज गर्छौँ, त्यसरी हाम्रो रिचार्ज ट्रेन्चहरू युज गर्ने गरिन्छ, त्यसरी ट्युबवेल जुन बोरहोल भनेर भन्छौँ, बोरहोलबाट पनि रिचार्ज गर्ने गरिन्छ। रिचार्ज वेल, वेल नै कन्सेप्ट आएको छ रिचार्ज गर्ने वेल भनेर, त्यहाँबाट पनि हामीले रिचार्ज गर्न सक्छौँ। अनि रुरल एरियामा चाहिँ हामीले गल्ली प्लगहरू बनाउने, गल्लीको जुन पानी फ्लो हुँदाखेरि, रनअप हुँदाखेरि त्यसलाई चाहिँ गल्ली बनाएर ट्र्याप गरिदिने हो। त्यसरी काउन्टर बाउन्डरहरू बनाउने, ग्याबिन स्ट्रक्चरहरू राखिदिने, पर्कुलेसन ट्याङ्कहरू बनाइदिने, चेक ड्यामहरू बनाइदिने, त्यसरी हाम्रो रिचार्ज साफ्टहरू बनाइदिने, डग वेलहरू रिचार्ज गरिदिने, ग्राउन्ड वाटर ड्याम बनाइदिने, सब सर्फेस डाइकहरू बनाइदिने। अब यो भनेको के हो भन्ने कुरा यहाँ क्लियरली फिगरबाट एकचोटि तपाईँहरू हेर्न सक्नुहुन्छ। ओके, यहाँ फिगरहरू हेरेर चाहिँ तपाईँहरू एकचोटि यो चाहिँ हेर्नु होला। यो गेबिन स्ट्रक्चर बनाएर कसरी चाहिँ हामीले रिचार्ज गर्न सक्छौँ भन्ने कुरा देखाएको छ। पर्कुलेसन ट्याङ्कहरू, पर्कुलेसन भन्ने चाहिँ पानी फ्लो गराउने, पानी स्टोर गरेर इन्फिल्ट्रेट गराउने हो यो। चेक ड्यामहरू बनाएर, त्यसरी हाम्रो रिचार्ज साफ्टहरू बनाएर, रिचार्ज साफ्ट भन्ने वेलहरू कन्स्ट्रक्ट गरेर हाम्रो रिचार्ज साफ्टमा चाहिँ नर्मल्ली हाम्रो ग्राउन्ड वाटर टेबल कहाँसम्म छ भने स्यालोको कुरा केसमा गर्दाखेरि यसरी बनाउन सकिन्छ। डग वेलहरू बनाउने, डग वेलहरू भनेको नर्मल्ली हाम्रो जुन ओइलहरू छ, स्यालो ओइलहरू छ, त्यो के अरे डिप पनि हुनसक्छ त्यो।
त्यसमा चाहिँ पानी पठाउने। नर्मली हाम्रो डिप ओइलमा चाहिँ डिप ओइलको कुरा जुन कुरा छ त्यो चाहिँ रिचार्ज गर्ने गरिन्न। यसमा चाहिँ डिबेट छ। तपाईँले रिसर्च हेर्नुभयो, रिसर्च जर्नलहरू हेर्नुभयो भने डग ओइल जति पनि छ, डग ओइलमा चाहिँ हाम्रो ओपन ओइल के अरे स्यालो ओइल र डिप ओइलको कुरा गऱ्यौँ। स्यालो ओइलमा पानी पठाउने बित्तिकै त्यहाँ चाहिँ के हुनसक्छ, ट्रिटमेन्ट जुन प्रोसेस हो त्यसमा भएको त्यो पानीमा भएको सिल्ट स्यान्ड जति पनि पार्टिकल छ त्यो जुन भोइड छ त्यो भोइडबाट पास हुँदैन र एज अ रिजल्ट पानी ट्रिट हुन्छ भन्ने भन्छ। त्यसैले हामीले स्यालोको युज गर्नुहुन्न भन्ने कन्सेप्ट छ। डिप ओइलको कुरा गर्दाखेरि डाइरेक्टली पानी हामीले डिप ओइलमा पठाउनुहुन्न, त्यसलाई प्रि ट्रिटमेन्ट गरिसकेपछि मात्रै पठाउनु पर्छ भन्छ। भनेपछि यो कन्सेप्ट चाहिँ हामीले एकचोटि रिसर्च जर्नलहरूमा हेऱ्यो भने हामी देख्न सक्छौँ। जस्तै ग्राउन्ड वाटर ड्याम छ, सब सर्फेस डाइकहरू कसरी बनाउने भन्ने कुरा यहाँ देखाएको छ। यही कुरा चाहिँ हाम्रो अर्बन एरियाको एक्सप्लेन गरिदिएको छ यहाँ। Recharge pit, recharge trench, tubewell trench with recharge well भनेर यहाँ राखिदिएको छ। र नर्मल्ली हाम्रो एस्टिमेट गर्दाखेरि ग्राउन्ड वाटर रिचार्जको कुरा एस्टिमेट गर्दाखेरि ग्राउन्ड वाटरको लेभलको फ्लक्चुएसन कति छ, फ्लक्चुएसन मेथडबाट चाहिँ हामीले निकाल्न सक्छौँ। ग्राउन्ड वाटर ब्यालेन्स, तपाईँले पानी फ्लो कुनै एउटा डिसमा राख्नुभयो भने कति टाइमपछि त्यो डिस चाहिँ इम्प्टी हुन्छ भनेको, त्यो भनेको फेरि हाम्रो जुन पर्मेबिलिटी मेजरमेन्ट गर्छौँ, कन्सटेन्ट हेड मेथड भनेर भन्छौँ, त्यो मेथड जस्तै हो यो। अर्को भनेको हाइड्रोकेमिकल मेथड, तपाईँले कुनै एउटा ठाउँमा चाहिँ केमिकल भएको पानी राखिदिनु भयो, सल्ट भनौँ अहिलेको लागि अथवा क्लोरिन भनेर भनिदिउँ, त्यो राखिसकेपछि अर्को ठाउँको लोकेसनको ओइलबाट तपाईँले पानी ड्र गर्नुहुन्छ, विड्र गरिसकेपछि त्यसको कन्सन्ट्रेसन कति भयो त भन्ने आधारमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, रिचार्ज कति हुँदो रहेछ, एब्जर्भेसन कति हुँदो रहेछ भन्ने कुरा चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। यहाँ एउटा इक्वेसन छ, वाटर ब्यालेन्स इक्वेसन भनेर भन्छ हामीले भन्दाखेरि, एकचोटि आफै हेर्नु होला। यति भइसकेपछि लास्टमा छ हाम्रो सर्फेस सोर्सेस र ग्राउन्ड सोर्सेसमा डिफ्रेन्स के हो त भन्ने कुरा छ। सर्फेस भन्ने बित्तिकै अन्डरस्ट्यान्डिङको आधारमा इजिली सिन अब्जर्भ हो भने अन्डरग्राउन्ड भन्ने बित्तिकै इन्भिजिबल भइहाल्यो। त्यसरी कहाँ फाउन्ड गर्न सकिन्छ भन्ने कुरा सोर्सेसको आधारमा, युजेसका आधारमा के के युजका लागि गर्न सक्छौँ, फ्लो डिरेक्सन कतातिर हुन्छ, फ्लो रेट कति हुन्छ। फ्लो रेट भन्ने बित्तिकै हाम्रो सर्फेस सोर्सेस हो भने मिटर पर सेकेन्डमा युज गर्छौँ भने ग्राउन्ड वाटर हो भने ग्राउन्ड वाटर टेबल कति तल जान्छ त भन्ने कुराको आधारमा चाहिँ मेजरमेन्ट गर्ने गरिन्छ। भनेको वाटर टेबल कति युज भयो त पर इयर, कति मिटर डाउन भयो भन्ने आधारमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यही आधारमा क्वान्टिटी कति हुनसक्छ भन्ने कुरा पनि सोर्सेसको आधारमा चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। त्यसै क्वालिटीको कुरा गरेको छ या कन्सिस्टेन्सी, सेफ्टी, ट्रिटमेन्ट, कस्ट, त्यसरी हाम्रो contamination risk, contamination measurement, mitigation कसरी गर्ने भन्ने कुरा पनि यहाँ राखिदिएको छ। जस्तै कन्टामिनेसन रिस्क भनेको हाम्रो सर्फेस चाहिँ इजिली के हुन्छ, कन्टामिनेटेड हुन्छ ओपन भएको कारणले गर्दाखेरि भने हाम्रो ग्राउन्ड सोर्सेस चाहिँ कन्टामिनेट हुने चान्सेस कम हुनसक्छ, कम हुन्छ पनि। तपाईँको रेनफल भएको बेला कन्टामिनेटेड अथवा प्याथोजन माइक्रो अर्गानिजम रेन वाटरमा मुभमेन्ट भयो भने there will be chances of contamination the ground water. Otherwise ground water चाहिँ कन्टामिनेसन हुने चान्सेस चाहिँ कम हुन्छ। त्यो कन्टामिनेसन हो, कन्टामिनेटेड वाटर हो भने त्यसलाई चाहिँ कसरी मिटिगेट गर्ने भन्ने कुरा राखिदिएको छ। र सर्फेस सोर्सेसमा हो भने हामीले sun natural breakdown by sun, air and mixing भनेर भन्छ। यो चाहिँ हाम्रो एरिएसनको प्रोसेसमा आउँछ। त्यो कुरा चाहिँ हाम्रो ग्राउन्ड वाटर छ भने ग्राउन्ड वाटरमा चाहिँ हामीले क्लिन अप गर्न डिफिकल्ट हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो आफै सेल्फ प्युरिफिकेसन हुने प्रोसेस चाहिँ हाम्रो ग्राउन्ड वाटरमा चाहिँ हुँदैन। तर यही कुराहरू मिटिगेसनको कुरा गर्दाखेरि, रिमिडिएसनको कुरा गर्दाखेरि हाम्रो स्ट्रिम बडीमा के हुन्छ, सेल्फ प्युरिफिकेसन हुने चान्सेस चाहिँ हुन्छ भनेर यहाँ देखाउन खोजेको। ओके, च्याप्टर 2 यति नै हो।
सर रिभर आफैमा त्यो रिचार्जिङ हो sir, ground water recharge.
रिभरबाट पानी फ्लो भएर जान्छ भने त्यो पनि आफैमा के हो, त्यो इन्फिल्ट्रेट भएर डाउनमा जान्छ भने त्यो पनि ग्राउन्ड के अरे रिचार्जको रूपमा चाहिँ युज गर्न सकिन्छ, रिचार्जको रूपमा लिन सकिन्छ।
अनि क्यानलहरू सर, च्यानलहरू लिन सकिँदैन है?
हो, क्यानल पनि अनलाइन क्यानल हो भने त्यसले पनि के गर्छ, रिचार्ज गर्ने काम गर्छ। लाइन क्यानल हो भने होइन, अनलाइन क्यानल हो भने चाहिँ त्यसले चाहिँ के गर्छ, रिचार्ज गर्छ। अरू केही? ओके, यहाँ केही छ अरू क्वेसन केही यो च्याप्टरमा? नत्र हामी यसैको अर्को च्याप्टरमा जान्छौँ।
सर अर्कोमा जाऊँ सर।
ओके, हामी यसैको चाहिँ अर्को टपिकको कुरा गर्दाखेरि क्वान्टिटी अफ वाटरको कुरामा जान्छौँ, त्यसपछि मात्र हामी क्वालिटीमा जान्छौँ। क्वान्टिटी कति छ, कुनै सोर्सेसबाट पानी लिइसकेपछि कति क्वान्टिटी हामीले विथड्र गर्ने भन्ने कुरातिर जान्छौँ। त्यो क्वान्टिटीको कुरा गर्दाखेरि सिम्पली डिमान्ड भन्ने कुरा के केमा डिपेन्ड गर्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ अनि टाइप्स अफ डिमान्ड के के हो भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ हाम्रो per capita demand of water भन्ने के हो भन्ने कुरा हेरौँ। Per capita demand of water भन्ने बित्तिकै इन एभरेज कुरा गर्ने हो भने एभरेज क्वान्टिटी अफ वाटर एक दिनमा पर डे चाहिँ मान्छेले कति कन्जम्सन गर्न सक्छ भेरियस पर्पोजका लागि भन्ने जुन क्लासिफाई गरिदिएको छ भने डिफ्रेन्ट पर्पोज डिफ्रेन्ट एक्टिभिटीका लागि जुन demand of water per day हो पर हेड, त्यसलाई चाहिँ हामीले पर क्यापिटा डिमान्ड भनेर भन्छौँ। र यसलाई चाहिँ हामीले litre per capita per day LPCD लेख्छौँ, litre per head per day पनि लेख्ने गर्ने हुन्छ। र इट हाम्रो यो normally average quantity of consumption in community by a person per day average quantity लिने गर्ने गरिन्छ। अब यही आधार फर्मुला बनाउन सकिन्छ। यदि Q is the total quantity of water in litre required per year भनेर भन्छ, एक वर्षमा कति क्वान्टिटी चाहिन्छ भन्ने हो भने र पी चाहिँ पपुलेसन छ भने त्यो क्यू भन्ने क्वान्टिटीलाई पी इन्टु 365ले डिभाइड गर्ने बित्तिकै per capita demand of water average per capita अथवा average rate of water demand चाहिँ आउँछ। यही कुरा चाहिँ यहाँ देखाउनु खोजेको भने सिम्पल के फर्मुलै भने यो आफै बनाउन सकिन्छ यो फर्मुला चाहिँ। ओके, मेन कुरातिर जाउँ। अब यो बेस पिरियड र डिजाइन पिरियडको कुरा। बेस पिरियड भन्ने बित्तिकै हाम्रो टाइम रिक्वायर्ड अथवा जुन period required for the survey, design and construction of the water supply भनेर भन्छौँ। कन्स्ट्रक्सन स्टेजसम्मको जुन पिरियड हो त्यसलाई चाहिँ हाम्रो बेस पिरियड भनेर भन्छौँ। सुरुको जुन इयर छ सर्वे इयर कतिमा भयो, त्यसपछि त्यो सर्वे गरिसकेपछि सर्वे गर्दाखेरिदेखि नै हाम्रो कन्स्ट्रक्सन फेजसम्म जाने जुन लाग्ने जुन टाइम हो त्यसलाई हामीले बेस पिरियड भनेर भन्छौँ। जुन चाहिँ नर्मल्ली हाम्रो 2 to 3 year लिने गर्ने गरिन्छ। र आफ्टर तपाईँले कन्स्ट्रक्सन गरिसकेपछि तपाईँ घरमा पानी आउन थाल्यो भने कति बेलासम्म आउन सक्छ, त्यो कुन पिरियड कति बेला, 10 वर्ष 20 वर्ष कति वर्षसम्म आउन सक्छ, त्यो जुन पिरियड हो after the construction after the base period त्यसलाई हाम्रो डिजाइन पिरियड भनेर भन्छौँ। भनेपछि future period of number of year for which the provision is made while the planning and designing of water supply project is known as design period. कतिसम्मका लागि बनाएको त्यसलाई चाहिँ हामीले डिजाइन पिरियड भनेर भन्छौँ। र वाटर सप्लाई कुनै पनि कम्युनिटीका लागि प्रेजेन्ट रिक्वायरमेन्टका लागि मात्रै बनाउने होइन, फ्युचर प्लानिङ हुने हिसाबले फ्युचर पिरियडका लागि बनाएको हुन्छ। यति वर्षका लागि पानी पुग्ने हिसाबले तपाईँ कुनै एउटा कम्युनिटीको पपुलेसन के भन्ने छ र आफ्टर 20 year after 30 year त्यहाँको पपुलेसन के हुन्छ, बढ्दै जान्छ। त्यो पपुलेसन आफ्टर 30 इयरको पपुलेसन अथवा आफ्टर 20 इयरको पपुलेसनको लागि जुन रेट पर क्यापिटा डिमान्ड छ त्यो आधारमा पर डे डिमान्ड फुलफिल हुने हिसाबले चाहिँ डिजाइन पिरियड राखिदिएको हुन्छ। र त्यो सोर्सेसबाट क्वान्टिटी अफ वाटर पनि त्यति ल्याउनुपर्छ भन्ने आधारमा डिजाइन पिरियडलाई चाहिँ क्लासिफाई गरिदिएको हुन्छ। यसमा पनि डिजाइन पिरियड नर्मल्ली हाम्रो 20 to 30 year भने रुरल एरिया छ भने 15 to 20 year र अर्बन एरिया छ भने 25 to 30 year लिने गर्ने गरिन्छ। र त्यसमा पनि हाम्रो सोर्सेसको पानी लिँदाखेरि ड्याम स्ट्रक्चर बनायो इन्टेक भने त्यति बेला चाहिँ 50 इयरसम्म लिनुपर्ने हुन्छ ड्यु टु the cost effectiveness एउटा कुरा। अर्को चाहिँ क्वान्टिटी अफ वाटर चाहिँ हाम्रो 50 इयरको पपुलेसनका लागि पुग्ने हिसाबले चाहिँ ड्याम स्ट्रक्चर बनाएको हुनुपर्छ। त्यो आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, डिजाइन पिरियड चाहिँ राख्न सकिन्छ। यही कुरालाई म्याथमेटिकल तरिकाबाट यहाँ राखिदिएको छ। सर्वे इयर भनेको जुन वर्ष चाहिँ सर्वे भयो त्यसलाई चाहिँ हामीले सर्वे इयर भन्छौँ। बेस इयर भन्ने बित्तिकै पानी डेलिभर गर्ने पिरियड कहाँदेखि भन्दाखेरि सर्वे गरिसके सर्वे इयरदेखि लिएर हाम्रो कन्स्ट्रक्सन गरिसिद्धेपछिको जुन सिद्धिने जुन ड्युरेसन छ त्यसलाई हामीले बेस जुन इयर छ after the adding of base period on survey year त्यसलाई चाहिँ हामी बेस इयर भनेर भन्छौँ। डिजाइन इयर भनेको the year for which the water supply system is designed in known as design years भनेको डिजाइन इयर भनेको तपाईँले डिजाइन पिरियड एड गर्ने हो। डिजाइन पिरियड केमा एड गर्नु पर्यो भन्दाखेरि बेस जुन इयर छ बेस इयरमा तपाईँले डिजाइन पिरियड एड गर्नुभयो भने त्यो इयरलाई हामीले डिजाइन इयर भन्छौँ। तल तल इक्जाम्पल पनि दिइदिएको छ, जसमा चाहिँ हाम्रो सर्वे इयर भनेर राखेको छ 2018, 2018मा सर्वे भयो। त्यसको बेस इयर त्यो डिजाइन गर्नको लागि 2 वर्ष लाग्यो। बेस इयर भनेको 2020, जो चाहिँ बेस पिरियड छ बेस पिरियड 2 इयर हो र त्यो डिजाइन पिरियड 15 इयर हो भने त्यति बेला सर्भिस इयर जसलाई हामीले डिजाइन इयर भनेर भन्छौँ त्यो चाहिँ 2035 छ। इक्जाम्पल सहित यहाँ राखिदिएको छ यो कुरा। यति गरिरहँदाखेरि सिलेक्सन गर्दाखेरि डिजाइन पिरियड सिलेक्सन गर्दाखेरि सर्टेन प्यारामिटर पनि हामीले हेर्नुपर्ने हुन्छ, सर्टेन फ्याक्टरले पनि गभर्न गर्छ, जसमा चाहिँ सबभन्दा पहिलो फ्याक्टर भनेको पपुलेसन ग्रोथ रेट। कुनै एउटा कम्युनिटीको पपुलेसन ग्रोथ रेट बढी छ, नर्मली हाम्रो यहाँ जुन rate of population growth rate छ जोमेट्रिकल प्रोसेसमा रेट छ, यदि 2% भन्दा बढी भयो भने त्यति बेला हाम्रो डिजाइन पिरियड 15 इयर्ससम्म हुन्छ। यदि लेस देन 2% छ भने त्यति बेला डिजाइन पिरियड बढी हुन्छ। भनेको जति पपुलेसन कम हुन्छ भने पपुलेसनको ग्रोथ रेट जति कम हुन्छ त्यही अनुसार चाहिँ हामीले डिजाइन पिरियड बढाउन सक्छौँ। त्यो भनेको डिमान्ड अफ वाटर चाहिँ के गर्न सकिन्छ, त्यो सोर्सेसबाट बढी फुलफिल गराउन सकिन्छ। तर तपाईँको पपुलेसन ग्रोथ रेट चाहिँ बढी भइदियो भने त्यति बेला चाहिँ डिमान्ड बढी हुन्छ, त्यो सोर्सेसले फुलफिल नगर्न सक्छ। आफ्टर सर्टेन इयर चाहिँ सोर्सेस चेन्ज गर्नुपर्ने हुनसक्छ भने त्यो सिस्टम पनि चेन्ज गर्नुपर्ने हुनसक्छ भने त्यति बेला डिजाइन पिरियड चाहिँ के हुन्छ, कम हुन्छ, रिभर्स हुन्छ यसमा population growth rate design period select गर्दाखेरि। त्यसै अर्को छ development of the community. Development of community भन्ने बित्तिकै कन्स्ट्रक्सन अफ इन्फ्रास्ट्रक्चर चाहिँ अलरेडी एक्जिस्टिङ छ, जस्तै रोड, एयरपोर्ट, ब्रिज, गभर्मेन्ट अफिसदेखि लिएर हाम्रो जति पनि डेभलपमेन्टमा हुनुपर्ने इन्फ्रास्ट्रक्चरहरू हो अलरेडी डेभलप छ भने त्यति बेला के हुन्छ, त्यो डेभलप भएको सिटीतिर चाहिँ मान्छे माइग्रेट हुन खोज्छ, अपर्च्युनिटी गेन गर्नको लागि माइग्रेट हुन्छ। एज अ रिजल्ट पपुलेसन के हुन्छ, इन्क्रिज हुन्छ। पपुलेसन इन्क्रिज हुने बित्तिकै के हुन्छ, त्यहाँको डिमान्ड बढ्न जान्छ। डिमान्ड बढ्यो भने चाहिँ के हुन्छ, पानीको सप्लाई त जुन रेट थियो त्योबाट बढाउनु पर्यो। त्यो बढाउनका लागि डिजाइन पिरियड के गर्नुपर्ने हुन्छ, कम राख्नुपर्ने हुन्छ है। Development community, development stage developing हो भने अलरेडी डेभलप छ, डेभलप भएको छ, अब त्यहाँ मान्छे आउँदैन भन्ने हो भने त्यहाँ सेचुरेसन स्टेजमा पुगिसकेको छ भने त्यति बेला चाहिँ हामी के गर्छौँ, डिजाइन पिरियड चाहिँ बढाउन सक्छौँ। डेभलपिङ हो भने डिजाइन पिरियड कम राख्नु पर्यो, डेभलप्ड हो भने डिजाइन पिरियड चाहिँ बढिराख्नु पर्यो। यो कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ। अर्को छ useful life of the component structure. अब useful life of component structure भन्ने बित्तिकै अब त्यो मेटेरियल्समा भएको मेटेरियल जति पनि छ, युज भएको मेटेरियल, त्यो युज भएको मेटेरियलको लाइफ स्पान कति हो त? लाइफ स्पान बढी छ भने डिजाइन पिरियड बढ्ने बढी होला, लाइफ स्पान कम छ भने त्यसको डिजाइन पिरियड पनि के होला, कम होला। अर्को छ availability of the fund. Availability of the fund, तपाईँसँग पैसा बढी छ भने त्यो अनुसारको ठुल्ठुलो स्ट्रक्चरहरू बनाउनुहुन्छ, सानो पाइप राख्ने ठाउँमा ठुलो पाइप राखिदिनुहुन्छ, ट्रिटमेन्ट कम्पोनेन्ट सानो बनाउनु पर्ने ठाउँमा ठुलो बनाइदिनुहुन्छ। त्यो भनेको के त भन्दाखेरि फ्युचर पिरियड जुन छ 20 वर्षको पपुलेसन होइन कि 30 वर्षको पपुलेसनका लागि पनि डिजाइन गर्नुहुन्छ। As a result design period के गर्न सकिन्छ, बढाउन सकिन्छ भन्ने कुरा देख्न सकिन्छ। त्यसै गरी अर्को छ रेट इन्ट्रेस्ट अन बरोइङ भनेर भन्छ। जुन इन्ट्रेस्ट रेट छ त्यो रेट अफ इन्ट्रेस्ट जुन हामीले लिन्छौँ त्यो रेट अफ इन्ट्रेस्ट चाहिँ बढी छ भने के हुने भयो, पैसा चाँडो चाँडो तिर्नु पर्यो, त्यो रिटर्न गर्नु पर्यो चाँडो चाँडो, भनेपछि डिजाइन पिरियड पनि कम हुन्छ। रेट अफ इन्ट्रेस्ट चाहिँ कम छ भने त्यति बेला चाहिँ बिस्तारै पैसा तिरे पनि हुन्छ। त्यही आधारमा चाहिँ जुन हामीले इएमआई भन्छ, इएमआई बिस्तारै तिरे पनि हुन्छ। त्यो अनुसार चाहिँ हामीले डिजाइन पिरियड के गर्न सक्छौँ, बढाउन सक्छौँ। तर इन्ट्रेस्ट रेट बढी भयो भने डिजाइन पिरियड चाहिँ के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। अर्को छ availability of the water at sources.
तपाईँ कुनै सोर्सेसबाट पानी डाइभर्ट गर्नुहुन्छ, पानी लिनुहुन्छ भने त्यो पानी कति वर्षसम्म, कुन डिजाइन पिरियडसम्मका लागि पुग्छ त अथवा कुन डिजाइन इयरसम्मका लागि पुग्छ त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। सोर्सेसमा पानी बढी छ भने डिजाइन पिरियड पनि बढाउनुहुन्छ, सोर्सेसमा पानी कम छ भने डिजाइन पिरियड पनि के गर्नुहुन्छ, घटाउनुहुन्छ। त्यो चाहिँ हाम्रो अर्को इम्पोर्टेन्ट फ्याक्टर हो। यही आधारमा हाम्रो different types of water demand छ, जसमा चाहिँ हाम्रो domestic demand, livestock demand, commercial institutional demand, public municipal demand, industrial demand, fire fighting demand, fire demand, losses and वेस्टेजको कुरा सातवटा टाइप छ। यसमा चाहिँ टोटल डिमान्ड अफ वाटर भन्ने बित्तिकै सबैलाई एड गर्ने बित्तिकै हाम्रो टोटल वाटर डिमान्ड चाहिँ आउने गर्छ। यसमा चाहिँ नर्मल्ली हाम्रो domestic demand, livestock demand, commercial demand चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ भने बाँकी रहेको पब्लिक एन्ड म्युनिसिपल डिमान्ड चाहिँ हामीले ओभरअल डिमान्डको 5 to 10% राखिदिन्छौँ। इन्डस्ट्रियल डिमान्डमा चाहिँ हाम्रो 20 to 25% राख्ने गर्ने गरिन्छ। फायर फाइटिङ डिमान्ड पनि हामीले क्यालकुलेसन गर्छौँ। लसेस एन्ड वेस्टेज चाहिँ हाम्रो नर्मल्ली 15% राख्ने गर्ने गरिन्छ। तर काठमाडौँको केसमा हेर्ने हो भने 40%सम्म वाटर चाहिँ हामीले लस भएको देख्न सक्छौँ। त्यो आधारमा चाहिँ टोटल डिमान्ड अफ वाटर चाहिँ कति हुन्छ भन्ने कुरा हामीले क्यालकुलेट गर्न सक्छौँ। अब हाम्रो डोमेस्टिक डिमान्ड भन्ने बित्तिकै डोमेस्टिक पर्पजका लागि चाहिने जति डिमान्ड अफ वाटर हो त्यसलाई हामीले डोमेस्टिक डिमान्ड भन्छौँ। डोमेस्टिक डिमान्ड भन्ने बित्तिकै के का लागि त भन्दाखेरि ड्रिङ्किङ, कुकिङ, क्लिनिङ, त्यसरी हाम्रो वासिङ, बाथिङका जति डिमान्ड अफ वाटर हो त्यो चाहिने जुन पानी हो त्यसलाई हामीले डोमेस्टिक डिमान्ड भन्छौँ। र यही अनुसार चाहिँ हाम्रो जुन Department of Water Supply and सिओले के भन्दैछ भन्दाखेरि हाम्रो जुन डोमेस्टिक डिमान्ड हो त्यो डोमेस्टिक डिमान्ड प्लम हाउस छ भने फुल्ली प्लम्बिङ भएको हाउस छ, तपाईँको सबै बाथरुम, किचन, धारा सबै धारामा पानी आउँछ भने त्यति बेला डिमान्ड अफ वाटर चाहिँ हाम्रो 112 litre per capita per day भन्छ, पर क्यापिटा डिमान्ड। यो 115 पनि लेख्ने गरिन्छ, अहिले चाहिँ 120 पनि लेख्ने गर्ने गरिएको छ। त्यसरी हाम्रो अरू के अरे पार्सियल्ली प्लम हाउस हो भने तपाईँ घरमा त पानी आउँछ तर एउटा धारा मात्रै पानी आउँछ, टोइलेटमा आउँदैन भने त्यति बेला चाहिँ 65 LPCD हो भनेर भन्छ। भने अर्को भनेको रुरल एरियामा जहाँ चाहिँ पब्लिक स्ट्यान्ड पोस्ट, सार्वजनिक धारा युज गरेको हुन्छ त्यस्तो ठाउँमा चाहिँ डिमान्ड अफ वाटर भनेको 45 LPCD। You know about that, सबैलाई थाहा छ यो कुरा। र जुन यतातिरको राखिदिएको छ एउटा चार्ट, कन्जप्सन कति के का लागि चाहिन्छ भन्ने कुरा इन्डियन स्ट्यान्डर्ड कोड अनुसार चाहिँ राखिदिएको यो टोटल वाटर डिमान्ड चाहिँ हाम्रो 135 litre per capita per day छ। यो चाहिँ ड्रिङ्कको लागि 5 लिटर, कुकिङलाई 5, cleaning utensil 10, flushing of water cloth चाहिँ 30, cleaning of house 10, washing cloth 20, bathing चाहिँ 55 लिटर चाहिँ यहाँ राखिदिएको छ, छुट्याइदिएको छ इन्डियन स्ट्यान्डर्ड अनुसार चाहिँ। त्यसै अर्को चाहिँ हाम्रो कम्युनिटी बेसमा रहेर यो चाहिँ हामीले इन्डियन बुकलाई प्रिफर गरेको हो, पिएन मोदीबाट लिएको यो कुरा चाहिँ। डोमेस्टिक डिमान्ड पनि हाम्रो कुनै एउटा कम्युनिटीको पपुलेसन अनुसार पनि फरक पर्न सक्छ। जस्तै 20,000सम्म पपुलेसन छ भने त्यति बेला 45 LPCD भन्छ पब्लिक ट्याप अथवा पब्लिक स्ट्यान्ड पोस्ट। त्यही कुरा चाहिँ हाम्रो 20,000मा जहाँ चाहिँ हाम्रो प्राइभेट ट्याप छ, घर घरमा धारा छ भने त्यति बेला डिमान्ड चाहिँ के अरे हाम्रो डोमेस्टिक डिमान्ड चाहिँ हाम्रो 70 to 100सम्म हुन्छ, जुन चाहिँ हामीले के भनेको छौँ 65 भनेको छौँ नेपालको केसमा। त्यसरी 20 to 1 lakh छ भने त्यति बेला डिमान्ड चाहिँ हाम्रो 100 to 150। त्यसरी 1 लाखभन्दा बढी छ भने 150 to 200। अझ यो 100 यो जुन राखेको छ यो चाहिँ हाम्रो WHO guideline अनुसार चाहिँ राखिदिएको, WHO guideline अनुसार चाहिँ राखिदिएको, जुन चाहिँ हामीले अस्ति पनि भनेको थियौँ। जुन डोमेस्टिक डिमान्ड छ, डोमेस्टिक डिमान्ड चाहिँ हाम्रो डेभलप्ड सिटीमा हो भने 205 लिटर चाहिँ 205 litre per capita per day चाहिँ हाम्रो WHOले चाहिँ रिकमेन्ड गर्छ, रिकमेन्डेड रेट हो त्यो चाहिँ। त्यही आधारमा चाहिँ पपुलेसन भन्ने बित्तिकै अर्बन एरियामा पपुलेसन बढी हुन्छ, त्यहाँ चाहिँ डिमान्ड बढी हुन्छ भन्ने कुरा यहाँ राखिदिन खोजेको। त्यसै अर्को छ live stock demand. Live stock demand भन्ने बित्तिकै बिग एनिमलको लागि 45 litre per animal, medium size animal छ भने 20 लिटर पर एनिमल, त्यसै बर्डहरू छ भने 100 बर्डको लागि 20 लिटर अथवा 0.2 लिटर पर बर्ड भनेर भन्छौँ। यसमा थाहा पाउनु पर्ने कुरा भनेको जुन लाइभ स्टक डिमान्ड छ, लाइभ स्टक डिमान्ड र डोमेस्टिक डिमान्ड हामीले कम्पेयर गर्छौँ, जसमा चाहिँ लाइभ स्टक डिमान्डको भ्याल्यु हाम्रो डोमेस्टिक डिमान्डको 20% भन्दा बढी हुनु हुँदैन। यदि बढी छ भने त्यति बेला चाहिँ हाम्रो 20% अफ डोमेस्टिक डिमान्ड चाहिँ लाइभ स्टक डिमान्डको रूपमा लिन्छौँ। किन त भन्दाखेरि एनिमलले ड्युरिङ ग्राजिङको पिरियडमा अलरेडी पानी चाहिँ कन्ज्युम्सन गर्छ, त्यो पानी कन्ज्युम्सन गर्ने हुनाले हामीले लाइभ स्टक डिमान्ड चाहिँ टोटल डोमेस्टिक डिमान्डको 20% मात्रै लिन्छ। त्यसैले गर्दाखेरि यो 20% किन राखियो त भन्दाखेरि during the grazing period live स्टकले ग्राजिङ गर्ने बेला, घाँस गर्ने बेला त्यहाँबाट पनि के गर्छ उसले नेचुरल वाटर रिभरहरू चाहिँ उसले युज गर्छ। हामीले भनेको खोला नालामा चलाउन गाई गोरुहरू लग्दाखेरि त्यहाँ पनि पानी उसले कन्ज्युम्सन गरेको हुन्छ, त्यो तपाईँको धाराकै पानी युज गर्छ भन्ने हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो लाइभ स्टक डिमान्ड जहिले पनि 20% अफ डोमेस्टिक डिमान्ड चाहिँ राख्ने गर्ने, के अरे डोमेस्टिक डिमान्डको 20% अथवा लाइभ स्टक डिमान्ड 20% भन्दा कम छ भने लाइभ स्टक डिमान्ड त्यही राख्ने गर्ने गरिन्छ। त्यसै कमर्सियल डिमान्ड स्कुलका लागि 10 litre per student for day school, 65 litre per student boarders। त्यसै हस्पिटलमा बेड पर डे, बेड छ भने 500 litre per bed per day, bed छैन त्यतिको हस्पिटल मात्रै हो भने त्यति बेला 2500 litre per day. Office and restaurant छ भने 500 to 1000 litre per day. होटेलमा विथ बेड हो भने 200 litre per bed per day, without bed हो भने 500 to 1000 litre per day राख्ने गरिन्छ। त्यसै गरी हाम्रो टी स्टलहरू छ, त्यसै भिडिसी अफिसहरू छ भने त्यस्तो ठाउँमा पनि हाम्रो के हुने भयो 500 to 1000 litre per day चाहिँ राख्ने गरिन्छ। त्यसै अघि पब्लिक डिमान्ड छ जसलाई हामीले म्युनिसिपल डिमान्ड पनि भन्छौँ। पब्लिक डिमान्ड भन्ने बित्तिकै हाम्रो प्रोभिजन चाहिँ 5 to 10% राखिदिएको हुन्छ टोटल कन्ज्युम्सनको, र टोटल डिमान्डको 5 to 10% राख्ने गरिन्छ। इन्डस्ट्रियल डिमान्ड चाहिँ हाम्रो 20 to 25% राख्ने गरिन्छ। र यो इन्डस्ट्रियल डिमान्ड चाहिँ हाम्रो टाइप्स अफ इन्डस्ट्री कस्तो, कुन इन्डस्ट्री हो त्यसमा पनि डिपेन्ड गर्छ। अनि इन्डस्ट्रियल एक्टिभिटीमा चाहिँ इन्डस्ट्रीको टाइप अनुसार पनि के हुनसक्छ, डिमान्ड अफ वाटर फरक पर्न सक्छ। त्यसैले गर्दा हामी 20 to 25% चाहिँ प्रोभिजन राख्ने गर्छौँ। त्यसरी फायर फाइटिङ डिमान्डको कुरा गर्दाखेरि हाम्रो डिफ्रेन्ट फर्मुलाहरू हामीले युज गर्न सक्छौँ। तर नेपालको केसमा department of water supply and सिवरले Indian water supply manual and treatment formula use गर्छ है। यो कज अफ फायरको कुरा राखिदिएको छ, के राख्ने भन्ने कुरा चाहिँ ठाउँ ठाउँमा हामीले फायर हाइड्रेन्ट डेभलप सिटी हो भने 100देखि 100-150 मिटरको डिफ्रेन्समा फायर हाइड्रेन्ट राख्नुपर्छ। काठमाडौँमा कुनै कुनै बानेश्वरतिर राखेर देख्न सकिन्छ, तर त्यहाँबाट पानी आउँदैन। र यो फायर फाइटिङ डिमान्ड मेजरमेन्ट गर्दाखेरि 1 LPCD भन्दा बढी हुनु हुँदैन भनेर भन्छ। अनि त्यहाँको पपुलेसनका आधारमा 1 litre per day per capita per day भन्दा बढी हुनु हुँदैन। जुन तपाईँले डिफ्रेन्ट फर्मुलाहरू युज गरेर निकाल्नुहुन्छ त्योभन्दा बढी हुनु हुँदैन भन्ने कुरा यहाँ देखाउन खोजेको छ। अब यसमा according to National Board of Fire Underwriter formula राखिदिएको छ यसमा। त्यसपछि हाम्रो Freeman's formula, Kulchik formula, Boston formula राखिदिएको छ, हेर्नु होला यो। त्यसरी हाम्रो जुन Indian water supply manual and treatment formula आधारमा चाहिँ हेर्ने हो भने क्यू क्वान्टिटी अफ वाटर छ metre cube per day equals to 100 square root of P, P भनेको पपुलेसन इन थाउजन्ड हो। त्यो आधारमा चाहिँ हाम्रो 1 LPCD भन्दा बढी हुनु हुँदैन भनेर हाम्रो department of water supply and सिवरले use गर्छ। यो फर्मुलाका लागि मात्रै, अरू चाहिँ युज गर्दैन। यो फर्मुला युज गरेर चाहिँ हाम्रो वाटर डिमान्ड कति हुनुपर्छ भन्ने कुरा चाहिँ राखिदिएको छ। ओके, आजलाई यति गरौँ। यहाँ न्युमेरिकल पनि राखिदिएको छ, एकचोटि यो आफै हेर्नु होला। नेक्स्ट डे चाहिँ हामी भेरिएसन अफ वाटर डिमान्डमा जाउँला। ओके, यहाँसम्म केही छ भने सोधौँ।
सोर्सेस अफ वाटर युनिट 2 मा हैन डिजाइन अफ ट्युबवेल पनि छ सर।
ट्युबवेलको डिजाइन क्राइटेरिया हेऱ्यौँ नि हामीले होइन सञ्जयजी?
मेबी डिजाइन पनि गर्नुपर्छ कि?
डिजाइन क्राइटेरिया हेर्ने हो। डिजाइनको चाहियो भने म यसलाई के अरे एउटा म्यानुअल पनि राखिदिन्छु।
हुन्छ सर, डिजाइन पनि सोध्छ कि भन्न खोजेको।
डिजाइन भन्ने बित्तिकै तपाईँको demand of water per day कति चाहिन्छ, त्यसमा चाहिँ तपाईँले एकचोटि विथड्र गर्दाखेरि कति विथड्र गर्नुहुन्छ र त्यो पाइपको साइज कति राख्ने भन्ने कुरा के थाहा भयो भने तपाईँको भ्यालोसिटी थाहा भयो भने त्यसको एरिया आउँछ। एरिया आउने बित्तिकै भ्यालोसिटी थाहा हुन्छ। भ्यालोसिटी हामीले भन्यौँ स्टेनरको बाट हाम्रो क्ले त्यो पानीको ठाउँ जुन हाम्रो पानी इम्पर्भियस स्टाटा छ, इम्पर्भियस स्टाटाबाट पाइपमा जाने एउटा भ्यालोसिटी हुन्छ, त्यो पाइपबाट विथड्र गर्ने एउटा भ्यालोसिटी पम्पिङ भ्यालोसिटी हुन्छ र अलाउल भ्यालोसिटी यति हुनुपर्छ भनेर राखिदिएको छ। त्यो आधारमा चाहिँ हामीले कति क्वान्टिटी पम्पिङ गर्छौँ त्यो अनुसार चाहिँ कति डेप्थसम्म जाने, त्यो ट्राभल गर्न कति टाइम लाग्छ भन्ने राखिदिने मात्रै हो त्यसमा डिजाइन क्राइटेरियामा।
हुन्छ सर।
Okay, thank you everyone and good night. केही छ भने फेरि सोधौँला।
Sir, good night, bye.
होइन, स्लाइड चाहिँ पठाइदिनु होला सर।
ओके, हस् हस् हस्। Okay, thank you.